सबैजनालाई नमस्कार, म अरुण तिमल्सिना। अस्ति बुधबार सञ्चालन भएको शाखा अधिकृत नमुना परीक्षाको पृष्ठपोषण कक्षामा हजुरहरूलाई स्वागत गर्दछु। अब हामी 51 नम्बरदेखि आइक्यूको पृष्ठपोषण लिनेछौँ र तपाईँहरूले अस्तिदेखि यो क्वेसन गरिसक्नु भएका कारणले अस्ति नै सम्म केही नआए तापनि अथवा इक्जाम हलमा केही नजाने तापनि तपाईँहरूले अब दुई दिनसम्ममा खोजेर यताउता गरेर भए पनि आफूले मिलाइसक्नु भयो होला। धेरै क्वेसन मिलाइसक्नुभयो भन्ने मैले अपेक्षा गरेको छु। त्यही भएर धेरै समय नलगाइकन अब हाम्रो इक्जाम पनि आइसकेको छ, धेरै समय छैन हाम्रो इक्जामको लागि। अब एक हप्ता र एक हप्ता एक दिन भनौँ न, एक हप्ता एक दिनमा त हाम्रो इक्जाम नै छ। त्यसको लागि अब अन्तिम समयमा आएर तपाईँले एक्स्ट्रा कुरा नयाँ सिक्ने भन्दा नि जानेकै कुरालाई रिभिजन गर्ने समय हो यो। ल अब हामीले केही समय हजुरहरूलाई क्वेसन एन्सर डिस्कसन क्लास पनि गरायौँ, त्यसबाट पनि तपाईँले राम्रो खालको केही लिनुभयो होला अथवा तपाईँलाई रिभिजन भयो होला। यति भन्दै सम्भवतः मैले पढाउने तपाईँहरूको यो अन्तिम फिडब्याक सेसन पनि होला। योभन्दा पछाडि अब एउटा इक्जाम हुन्छ, म आउँदिनँ होला। र त्योभन्दा बाहेक तपाईँले इक्जाम राम्रोसँग दिनुहोला, बेस्ट अफ लक भन्दै म 51 नम्बरबाट सुरु गर्न चाहन्छु है त। तर वर्षभरि पढेका छौँ, अब इक्जामको टाइममा टाइम म्यानेज गर्न एकदम गाह्रो हुन्छ, ती कुराहरू एकदमै ख्याल गरेर दिनुहोला। एबिसीको क्षेत्रफल 108 मिटर स्क्वायर छ। यदि यक्स र वाइ दुवै इन्टिजर, यो यक्स भन्ने र वाइ पनि के हो, इन्टिजर हुन् भने तलका मध्ये कुन यक्सको भ्यालु हुन सक्छ भनेको छ, कुन हुन सक्छ भनेको छ। यसको एरिया दियो कि ट्रायङ्गल हो नि त, ट्रायङ्गलको एरिया भनेको area equal to 1/2 base into height हुन्छ है, बेस इन्टु हाइट हुन्छ। अब बेस भने यक्स हो, यो त बेस हो, हाइट भने वाइ हो, यो वाइ हो भनेपछि एरिया भने 108 इक्वल टु 1/2 इन्टु बेस भने यक्स, हाइट भने वाइ। अझै राम्रोसँग बुझ्ने भने 108 दुना 216 इक्वल टु यक्स इन्टु वाइ, यो चाहिँ हामीले निकाल्न सक्छौँ। एक्स र वाइ गुणाङ्क गर्दा के आउनु पर्यो, 216 आउनु पर्यो। हामीलाई क्वेसनले के भनेको छ, यो यक्स र वाइको मान चाहिँ इन्टिजर छ अरे, अर्थात् के भन्न सकिएको भन्दाखेरि एउटा पूर्ण सङ्ख्या भनेको कि होल नम्बर, पोइन्टमा छैन भने हो नि त। यक्स र वाइको मान पोइन्टमा छैन भने यो के के पोइन्टमा नभएका नम्बरहरू गुणाङ्क गर्दा 216 आउँछन् भनेर 216का फ्याक्टर जान्नु पर्यो कि 216लाई 4ले भाग जान्छ कि जाँदैन भनेर हेर्नु पर्यो। 216लाई 4ले भाग जान्छ। यदि यक्सको मान तपाईँले यक्सको मान 4 राख्नुभयो भने वाइको मान के हुनसक्छ, कति चौको 216, 54 चौको 216 भनेपछि यक्स 4 हुँदा वाइ 54 हुनसक्छ। यक्स पनि इन्टिजर why पनि इन्टिजर भयो भने एक्सको मान 4 हुनसक्छ, किनकि 4 इन्टु 54 गर्दा 216 आयो, 216लाई 4ले भाग जान्छ। अब 216लाई 9ले भाग जान्छ कि जाँदैन त? 9ले भाग गयो भने त 200 यक्सको मान 9 पनि त हुनसक्छ नि त। 216लाई 9 दुना 18, 3 बाँकी रह्यो, 3 छ 36, 9 चौको 36। ल 24 9 216, 24 इन्टु 9 कति 216 भनेपछि यक्स 9 हुँदा वाइको मान 24 हुनसक्छ। 216लाई 9ले पनि गयो भनेपछि 216लाई 9ले पनि जान्छ। त्यो भन्नुको अर्थ के हो, यक्सको मान 9 पनि हुनसक्छ। तर 216लाई 5ले जाँदैन, 216लाई 5ले जाँदैन, यक्सको मान 5 हुन सक्दैन। यदि 216लाई तपाईँले 5ले भाग गर्नुभयो भने हाम्रो एन्सर केमा आउँछ, पोइन्टमा आउँछ। त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो एन्सर होइन। 216लाई 8ले जान्छ, 8 दुना 16 अनि 25 8 200 ल 27 8 216 कतिपटक गयो, 27 पटक गयो, कतिपटक गयो, 27 पटक गयो भनेपछि 8ले पनि जान्छ, 9ले पनि जान्छ, 4ले पनि जान्छ। त्यही भएर यी तिनवटा चाहिँ पोसिबल भ्यालु हुन्, तर 5ले जाँदैन, त्यही भएर 5 चाहिँ पोसिबल भ्यालु होइन। भनेपछि एबिसीको मान 108 हुँदाखेरि र यक्स र वाइ दुवै पूर्णाङ्क हुन् भने यो यक्सको मान सधैँ के हुनसक्छ अरे, यक्सको मान चाहिँ IIINIV only, 4 पनि हुनसक्छ, 9 पनि हुनसक्छ, 8 पनि हुनसक्छ, किनकि यसले यक्सलाई भाग गयो, यसले 216लाई भाग गयो। अलि लजिकल क्वेसन थियो है। ल यसमा अर्कोमा जाउँ। Next, consider the following diagram not in scale. यो स्केलमा होइन है, यहाँदेखि यहाँसम्म 9 हो भने यहाँदेखि यहाँसम्म 9 नै हुनुपर्छ भनेको छैन। यहाँबाट यहाँ चाहिँ 9 टाढा छ चाहिँ भने हो, 9 र 9 नै हुनुपर्छ भनेको होइन। अब यसले के भन्यो, रेखाचित्रमा एउटा टेबल तपाईँलाई चित्र छ, PQRSTUV गरी 7वटा ठाउँ छन्, दुई ठाउँहरू बिचको सिधा जोडेको बाटोहरू दुई ठाउँहरू जोड्ने रेखाद्वारा सङ्केत गरिएको छ भनेको यो जोडिएको बाटो चाहिँ यसले सङ्केत गरेको छ र तिनीहरूको लम्बाइ किलोमिटर, यो सबै के हो, किलोमिटर हो। त्यसपछि पी र यु बिचको सबैभन्दा छोटो दूरी कति भनेर सोध्यो। पी र यु बिचको सबैभन्दा सर्टेस्ट डिस्टेन्स कति भनेर हामीलाई क्वेसनले सोधेको छ। राम्रोसँग हेर्नु ल, पी र यु बिचको डिस्टेन्स निकाल्नु पऱ्यो हामीले। अब पी र यु बिचको सर्टेस्ट डिस्टेन्स निकाल्नु पऱ्यो। पीबाट यु जानलाई यहाँबाट यहाँ 4, यहाँबाट यहाँ 9 4 13मा पुगिहाल्छ। सर्टेस्ट भनेको ए पाइथागोरस लाएर निकाल्ने होइन नि, पाइथागोरस किन लाउन पाइएन? यो स्केलमा छैन, यो 9 भयो, यो पनि 9 होइन, अनि कहाँबाट पाइथागोरस लाउन पाइयो त? यो त यहाँदेखि यो 4 टाढा, यहाँदेखि यहाँ 9 टाढा भने हो, यहाँदेखि यहाँ 9 टाढा, यहाँदेखि यहाँ 9 नै टाढा हुनुपर्ने नि त, त्यस्तो छ त? छैन है। हेर्नुहोस्, यहाँदेखि यहाँ 1 टाढा, यहाँदेखि यहाँ यति भने 2, यति भने 1 छ, त्यो स्केल अनुसार छैन भनेर प्रश्नले नै भनिदिएको छ। भने तपाईँले पीदेखि युसम्म जाने सबैभन्दा मिनिमम डिस्टेन्स कति हो भन्दाखेरि अब यहाँबाट 4, यहाँबाट 9 गयो त 9 4 त 13 भइहाल्यो, 13 भन्दा सानो आउँछ कि चेक गर्ने। यहाँ हेर्नुहोस् है त, यहाँबाट यहाँ 4, कति 4, म जोड्दै जान्छु 4, अनि यहाँबाट यहाँ 2, 4 2 6, यहाँबाट यहाँ 1, 6 1 7, 7बाट यहाँ 3, 7 3 10, 10बाट यहाँ 3, यता गए त 13 हुन्छ, तर यता गए 1, 10 1 11, 11बाट यहाँ गए 1, 12, जम्मा सर्टेस्ट डिस्टेन्स कति रहेछ? 12। यहाँदेखि यहाँसम्म पुग्नलाई हामी यसरी यहाँबाट यहाँ 4 2 1 3 1 1 गर्ने हो भने हामी 12 हिँडेर त्यहाँ पुग्न सक्छौँ। छोटो दूरी चाहिँ 12 भयो, छोटो दूरी कति भयो? 12। तपाईँ यहाँबाट 4, यहाँबाट 9 गएको भए 13 हुन्थ्यो कि, त्यो 12 भन्दा लामो भयो नि त। यसले त सबैभन्दा छोटो दूरी त हामीले हेर्दाखेरि कति निकाल्न सक्ने रहेछौँ? हामीले यो प्रश्नले दिएको चित्र अनुसार यहाँदेखि 4 2 6 1 7 3 10 1 11, 11 1ले कति? 12। क्लियर? 12 छ। लजिकल क्वेसन हो, जाँचमा यही नै नआउला, तर यसरी सोच्नु भने अरू क्वेसन पनि मिलाउन सक्नुहुन्छ, तपाईँको एबिलिटी बढ्छ। ल 52 पछि 53। कुनै कोड भाषामा LAN, यहाँ हेर्नुहोस् है, LAN के गरेको छ? यलमा दुईटा लाइन छन्, एमा तिनवटा स्ट्रेट लाइन छन्, यनमा पनि तिनवटा छन् नि, 3 2 3 6 3 18, स्ट्रेट लाइनलाई गनेर गुणाङ्क गरेको छ। यल भनेको 1 2 दुईटा लाइन, 1 2 3 तिनवटा लाइन, 1 2 3 तिनवटा लाइन, 2 3 6 6 3 18 गऱ्यो, काउन्ट लाइन गनेर मल्टिप्लाई गरेर रहेछ, हो कि होइन? म्यानमा चेक गरौँ न, 1 2 3 4, यसमा चारवटा लाइन, 1 2 3, यहाँ तिनवटा लाइन, 1 2 3, यहाँ तिनवटा लाइन, 4 3 12 3 36, मिल्यो नि त कुरा त है। भने हामीलाई सोधेको न्यु, 1 2 3 तिनवटा लाइन, 1 2 3 4 चारवटा लाइन, 1 2 3 4 चारवटा लाइन, 4 चौको 16 3 कति? 48। एन्सर के रहेछ? 48 रहेछ। स्ट्रेट लाइन गन्ने अथवा जोड्ने अथवा गनेर 1 2 3 4 5 6 7 8 पनि त गर्न सक्छ, सोच्नु होला है। लाइन र काउन्ट, यो काउन्ट रिलेटेड लजिक भयो। 54, अब पर्सि जाँच छ, धेरै केही भइन्न, मैले टकटक म गरिदिन्छु। प्लेटफर्ममा 225 मिटर लामो रोकिएको रेल एलाई, यो ए भन्ने रेल छ, यो यसको लम्बाइ 225 मिटर छ। अर्को रेल यहाँ छ, ल अर्को रेल बी छ, यसको लम्बाइ कति छ? यो रेल चाहिँ रोकिएको छ है, यो रोकिएको छ, यो बीको लम्बाइ छ, यसको लम्बाइ 375 छ, रेल छ, बीको गति 90 छ, यसको भेलोसिटी 90 किलोमिटर पर आवर छ, भेलोसिटी छ भने यो बी चाहिँ गुड्छ। अब है बी चाहिँ गुड्छ, यो चाहिँ रोकिएको छ, यो के छ? रोकियो, त्यही भएर यसको भेलोसिटी चाहिएन। यो रोकिएको कारण यसको भेलोसिटी भनेको 0 हो, रोकिएको रेल त गुड्दैन नि त, तर यो रेल मात्र गुड्छ। तर यसले यसलाई पार गर्न यो 225, यो 375 आफ्नै डिस्टेन्स भयो, यसको 225 गर्दाखेरि टोटल डिस्टेन्स भनेको टोटल डिस्टेन्स इक्वल टु 375 प्लस 225 गर्दा 3 2 5 600, 600 मिटर हो यो डिस्टेन्स भयो। किन? यो रोकिएको रेलले यसलाई पार गर्नु भनेको त यो रेलको यो पार्ट यहाँ पुग्नु हो, जम्मा यो रेलले 375 र 225ले 650 गुड्छ। अब हाम्रो formula distance equal to velocity into time, distance भनेको 600 मिटर आयो, त्यो रेल 600 मिटर गर्नुपर्छ। यसको भेलोसिटी किन चाहिएन? किनकि यो रोकिया छ, यो कता फर्केको, यता फर्केको कि यता फर्केको, यसको डिरेक्सन किन चाहिएन? रोकिने रेल जता फर्किने टाइम त्यही हो, त्यसको त्यो डिरेक्सनले खासै फरक पार्दैन। यदि यो रेल गुडेको भए यो यता गुड्या हो कि यता गुड्या हो त्यसले फरक पार्थ्यो, तर अहिले यो रेल गुडेको छैन, त्यस कारणले गर्दाखेरि कता कुन डिरेक्सनमा फर्केको छ त्यसले पनि असर गर्दैन। तर यो रेलको भेलोसिटी दिएर एकअर्कातिर फर्कियो भए भेलोसिटी जोड्ने, एकै डिरेक्सनतिर गएको भए भेलोसिटी घटाइन्छ, बुझिहाल्नुभयो। भेलोसिटी 90 किलोमिटर पर आवर छ होइन, यसलाई 5/18ले गुणाङ्क गर्दाखेरि मिटर पर सेकेन्डमा जान्छ। यो केमा गयो? 90 किलोमिटर पर आवरमा थियो, 5/18ले गुणाङ्क गर्दा मिटर पर सेकेन्डमा गयो, इन्टु अब टाइम आउँछ, टाइम जहिले पनि सेकेन्डमा आउँछ, किन हामीले यो मिटर पर सेकेन्डमा लगिसकेका छौँ। अब टाइम आउँछ है, यसलाई हामीले केमा लगिसकेका छौँ? मिटर पर सेकेन्डमा लगिसकेका छौँ। यदि हजुरले किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा लैजान सधैँ 5/18 ले मल्टिप्लाई गरिदिने। नयाँ कुरा थिएन, हामीले पढेकै कुरा हो। ल 18 पञ्चे 90, 600 इक्वल टु 5 पञ्चे 25 into time, time equal to 24 second. कति सेकेन्ड? 600ले 25 25 25, 625 24बाट 24 second. Distance equal to velocity, यति गरे हुन्छ नि। मैले त बुझाउनलाई लेखायो भने त यो हजुरलाई सिधै 600 भयो, 90 इन्टु 5 बाई 18 इन्टु टी, यति गरे भइहाल्यो नि। अब फेरि कसरी 600 आयो भन्ने कुरा नबुझिएला भनेर 54 55 हेर्नु। ल A bought a certain quantity of bananas at a total cost of rupees 1500। एले केही बनानाहरू 1500मा किन्यो, 1500मा टोटल किन्यो। He sold 1/3 of this bananas at 25% loss. 1500को 1/3, 1500को 1/3 भनेको 500 हो। 1500को 1/3 भनेको कति? 500 हो। उसलाई 500 रुपियाँको चाहिँ कतिको चाहिँ 500, उसको सिपी हेर्नुहोस् है, उसले एक तिहाई भनेको 500, यो 500ले चाहिँ कति पर्सेन्ट लसमा? 25% लसमा। 500को 25% भनेको कति? 500को 25% भनेको 25 पञ्चे 125, 125। यो मुखैले निकाल्न सक्ने कुरा गरिनँ, कहाँबाट आयो भनेर अब पर्सि जाँच भएको मान्छेले चाहिँ बुझ्नुपर्छ कि 500को 25% भने 125, 500मा 125 घटाउँदाखेरि 375मा बेच्दैछ। यो के भयो? एसपी। उसले किनेको चाहिँ 500मा 125 रुपियाँ नाफा गरेर बेच्यो। जम्मा 1500 थियो, 500को यो भने अरू त 1000 हो, अरू त 1000 हो। यो अरू 1000 चाहिँ उसले के गर्यो थाहा छैन। अब अरू 1000 केमा बेच्यो थाहा छैन, टोटल त उसको 1500 हो। एक तिहाई भने 500, बाँकी रहेको 1000, अनि 1500 भयो कि जम्मा। यो 1500लाई चाहिँ if he earns on overall, overall भने 1500 हो नि त। यो ओभरअलमा चाहिँ उसले के गरेछ भन्नुहुन्छ भने, ओभरअलमा उसले के गरेछ भन्नुहुन्छ भने यो टोटल 1500 भयो। ओभरअलमा उसलाई कति पर्सेन्टले, ओभरअलमा उसलाई चाहिँ नाफा भएछ अरे 10%। 1500को 10% भनेको 150 हो। ओभरअलमा उसलाई 150 नाफा भएछ। 1500को 10% भनेको कति हो? 150 हो। 1500को 10% भनेको 150 भयो। 1500को 10% 150, उसलाई 150 रुपियाँ के भएछ? नाफा भएछ, प्लस 150। किन प्लस गरे? नाफा भनेपछि 1500को सामान 150 नाफा गरेर बेच्दा उसले कतिमा बेचिदिन्छ? अब 1500को सामान 150 रुपियाँ नाफा गरेर बेच्दा उसले जम्मा सामान चाहिँ 1650मा बेचेछ। पुनः गरेँ, सोध्न सक्ने क्वेसन हो, त्यही भएर डिटेलमा भनिदिन्छु। 500 रुपियाँ 125 रुपियाँ घाटा, 25% घाटा, 375मा बेच्यो। 500 एक तिहाई भने 500, बाँकी रह्यो 1000। 1000 के गर्यो थाहा छैन, तर ओभरअलमा 1500को सामानमा 10% नाफा भनेपछि 1650मा बेचेछ। उसले 375मा त 500 रुपियाँको बेचेको, जम्मा 1650मा 1500 बेचेको भनेपछि त बाँकी त यही हो नि त। यो भने कति त अब भन्दाखेरि यसमा यो जोडे यो आउँछ, यसमा यो घटाए यो आउँछ। 1650मा 375 घटाउनु पर्यो। 1650मा 375 घटाउँदा, 1600मा 300 घटाउँदा 1300 भयो, 25, 1300 1275 भयो ल, 1275, 75 75 150, 12 3 15 100 1650, ठिक छ। यो घटाउँदा कति आयो? 1275 आयो। भनेपछि के बुझियो? 500को सामान 350मा बेचेछ, 1500को सामान 1650मा बेचेछ भने 1000को सामान 1275मा बेच्नुपर्छ। क्लियर छ होइन? 1000को सामान कतिमा बेचे हो? 1275मा बेचे हो। At what percentage profit did a sell the rest of the bananas? Rest of bananas भनेको एक तिहाई चाहिँ यसमा बेच्यो, ओभरअलमा यस्तो भयो भने रेस्ट भने त यही 1000 रुपियाँको बनानामा कति पर्सेन्ट नाफा भयो भनेको उसलाई 1000 रुपियाँको बनाना हेर्नुहोस् त, 1000 रुपियाँको बनाना उसले 275 नाफा गरेछ। कति गरेछ? 275 नाफा गरेछ। कति रुपियाँको बनाना? 1000 रुपियाँको बनाना। 275 अपन 1000 इन्टु 100 पर्सेन्टमा लानु छ नि त, पर्सेन्टमा लाँदा 27.5। यो मुखैले पनि गर्न सकिन्छ, यो चाहिँ मुखैले पनि गर्न सकिने कुरा हो है। यहाँ चाहिँ मैले बुझाएँ नै, यहाँनिर 1000 रुपियाँ बाँकी थियो, 1000को 1275मा बेचेछ, नाफा 275 भएछ। 1000 रुपियाँको बनाना 275 नाफा गर्दाखेरि 27.5% नाफा हुन्छ। कमन सेन्स नहुँदा नि 27.5 आउँछ। कसरी आयो भन्दाखेरि यसरी आयो। ल हेर्नुहोस्, profit percentage equal to profit upon CP into 100। यही तरिका त हो नि, यहाँ गरेको छु profit upon CP into 100। ल अब नेक्स्टमा जाउँ, 56। ल यसको के छ यहाँ हेर्नुहोस् है, मैले सिरिजमा छ यो 2 2 9 को सिरिज छ। यहाँ हेर्नुहोस्, 2 2 9 35 98, यो एकदम गाह्रो छ, यस्तो गाह्रो सोध्यो भने त गाह्रै हुन्छ नि त। 4 3 7 यहाँ लेखौँ है, त्यहाँ अटाएन। 2 2 9 35 98 2 2 2 4 3 7। ल डिफ्रेन्स हेर्नु होला, यो डिफ्रेन्स भनेको 0 7, यो 35 नम्बर 26, 98 35 8 3 3 6, यो 222मा 122मा 2 जोड्दै 124, 7 2 घटाए 5, 3 2 घटाए 1, 4 2 घटाए 215। अब कति? यो के प्याटर्नमा छ? यो त मैले घटाएँ, बुझिहाल्नुभयो। यो के प्याटर्नमा छ? 0 7 भने कस्ता नम्बर हुन् हेर्नु होला त। 0 भने 1 की माइनस 1, 2 की माइनस 1, 3 की माइनस 1, यो 4 की माइनस 1 हो। हेर्नु त, यो 5 को की, सरी 5 की माइनस 1 हो नि त। यो के रेको है, फेरि कहाँबाट आयो भन्नु ल। 6 को की माइनस 1। अब पालो 7 को की माइनस 1, 7 को की माइनस 1 भनेको यसमा 7 को की माइनस 1 जोड्नु पर्यो। 7 को की माइनस 1 भनेको 7 7 49, 7 343 भनेपछि 342 जोड्नु पर्यो। कति जोड्नु पर्यो? एकछिन त्यहाँ अब त्रुटि भयो भन्नु ल। बुझिरहनु भएको छ कि छैन भन्नु सबैले, भन्नु होला। 7 को की माइनस 1, 7 को की भने 343मा 1 घटाउँदा 342 जोड्नु पर्यो। कति जोड्नु पर्यो यहाँ? 342 जोड्नु पर्यो। क्लियर? 342 जोड्दा 7 2 9 4 3 7 4 3 7 7 7 9 आउँछ। ल अब जोड्नु पर्ने पालो 3 की 7 की माइनस 1 हो। 7 की बने 343, त्यसमा 1 घटाउँदा 342 जोड्दा 7 7 9। यहाँ अब 7 7 9 हुन्छ। अप्सन पनि छ, डीमा छ, डी एन्सर। ल बुझिरहेछ? बुझिरहनु भएको छ कि छैन? फेरि म पढाउँदै जाउँला, तपाईँ नबुझ्ने नबुझ्ने भयो भने अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो हुन्छ। अब अर्को यो सजिलोलाई धेरै बेर नलाउँ ल। मिरर इमेज कुन भनेको छ? यदि यसरी यहाँ मिरर इमेज राख्यो, यसरी मिरर इमेज आयो भने यो माथिबाट तल घोप्टिने हो, यो वाटर इमेज हुन्छ कि। यसरी मिरर इमेज राख्यो भने यो वाटर इमेज हुन्छ। मिररलाई यहाँ ध्यान दिनु, यदि सुन्नुहोस् है, अब यो भनिहालौँ, मिरर इमेज मात्र भनौँ, मिरर इमेज भनौँ ल। जस्तै यहाँ पीको भन्छु, पीको मिरर इमेज भनौँ भने पीको मिरर इमेज भनेको यस्तो हो, यो बनाउने, बुझियो? यसमा कन्फ्युज हुने ठाउँ नै छैन, यसमा कन्फ्युज हुन नि पाइएन नि त। यो मिरर इमेज भयो। अब यही पीको मिरर इमेज भन्यो, तर त्यो मिरर चाहिँ यहाँ बनाइदियो, यो मिरर हो, यसको मिरर इमेज भनौँ भने पीको मिरर इमेज भनेको यस्तो हुन्छ है, वाटर इमेज भन्छ। जब मिररलाई तल होरिजेन्टल राखिन्छ त्यो बेलामा वाटर इमेज बन्ने हो। अहिले मिररलाई यहाँ राखेको छ भने यो माथिबाट यसरी पल्टिन्छ, यो पल्टिँदा यो एक नम्बरको जस्तो बन्छ। टक्क माथि भएका दुईवटा तल आउँछन्, माथितिर फर्केका तिनवटा माथितिर जान्छन् तर तलतिर फर्किन्छन्, माथि फर्केको तल, सरी तल फर्केको कता हुन्छ, माथि फर्किन्छ, टक्क ए भन्छ। ल यो त चेन्ज हुनु पऱ्यो नि त, यस्तो कहाँ हुन्छ त? मिरर इमेज यदि मिररलाई यहाँ राख्यो भने यो के हुन्छ अरे, वाटर इमेज बन्छ, ए एन्सर। अर्कोमा जाउँ, 57 पछि 58, 9 8 5 8 6 5। यसमा के त्यहाँ अङ्क राख्दाखेरि 9ले निशेष भाग जान्छ। अब पहिला 9ले कस्ता नम्बरलाई भाग जान्छन् यो हेर्नु होला है, कहिलेकाहीँ सोधिन सक्छ नम्बरमा। खासमा अफिसरको इक्जाममा अफिसर लेभलकै क्वेसन आउँछ कि, यो कुरा चाहिँ तयारी भएर जाने तपाईँ। ए यति गाह्रो के आउला, नेमले गाह्रो सोधायो भन्न बस्ने होइन। परीक्षा दिन जानु हुँदैछ, परीक्षा दिनको लागि आफू मजबुत भएर जाने हो। गाह्रो पनि पढ्नु पऱ्यो, गाह्रै मात्र पढ्नु पऱ्यो भने होइन, सजिलो पनि पढ्नु पऱ्यो। यस्तो 9ले भाग जाने 5ले भाग जाने त सङ्ख्या त थाहा होला, एक वर्षभरि पढ्नुभयो लास्टमा केही पनि आएन भने त्यो पनि अर्थ हुँदैन। 9ले कस्ता नम्बरलाई भाग जान्छ, अब लास्टमा आएर यो एकचोटि हेर्नु आउँदैन भने 9ले भाग जाने सङ्ख्या भनेको सम अफ डिजिटलाई पनि 9ले भाग जानुपर्छ। 9ले भाग जाने केलाई पनि 9ले भाग जाने रे, सम अफ डिजिटलाई पनि 9ले भाग जाने। कस्ता नम्बरलाई 9ले भाग जान्छ रे, डिजिटको समलाई पनि केले भाग जाने, 9ले भाग जाने। त्यस्ता नम्बरलाई 9ले भाग निशेष भाग जान्छ। भन्नाले यसको डिजिटको सम भनेको जोड्ने। अब यहाँ के राख्दा 9ले भाग जाने बन्छ, 9 8 17, 17 5 22, 22 8 30, 30 6 36, 36 5 41 आयो। यति जोड्दा 41 आयो, 41लाई त 9ले भाग जाँदैन। अब यहाँ एउटा त जोड्ने बाँकी छ नि त, यो के राख्ने हो भने ठ्याक्कै 9ले भाग जान्छ भन्दाखेरि 41मा 4 जोडे 45 हुन्छ, 45लाई त 9ले भाग जान्छ। भनेपछि अब यहाँ 4 राख्ने हो भने यो पुरै नम्बरलाई केले भाग जान्छ? 9ले भाग जान्छ। किन? यदि यहाँ 4 राख्ने हो भने यसको भ्यालु 41बाट के हुन्छ? 45 हुन्छ। अब 45लाई त 9ले भाग गयो नि त, 9 8 17, 17 5 22, 22 4 26, 26 6 32, 32 8ले 40, 5 45, 45 जोड्दाखेरि 9ले भाग गयो। त्यही भएर हाम्रो एन्सर अब के भयो? 4 राख्नु भनेको। बुझ्यो अब कि अझै केही कन्फ्युज छ? अब अर्कोमा हेर्नुहोस्, जस्तै ल 4 5 6 7 8, यहाँ के राख्दा 9ले भाग जान्छ? यहाँ के राख्ने हो भने 9ले भाग जान्छ। अब के गरी गर्ने? 5 4 9, ल भन्नुहोस् त तपाईँहरू, यहाँ के राख्दा 9ले भाग जान्छ? चाँडो, 5 4 9, 9 6 15, 15 8 20, 20 7 27, यो जोड्दै 27 भएको छ भने यहाँ 0 राख्दा 9ले भाग जान्छ नि। के राख्दा? 27लाई त 9ले भाग गयो नि त, 9 3 27, के राख्दा 0 जान्छ र एउटा, 0 राख्दा जान्छ एउटा। अर्को 8 7 15, 15 6 21, 21 5 26, 26 4, फेरि मिलेन नि त, 8 7 15, 15 6 21, ए यहाँ बिग्रिएछ पख्नु, यहाँ मैले जोड्न बिगारेँ, तपाईँहरू चाहिँ यसरी नबिगार्नु ल। 27 आएको भए 0 अथवा 9 हुन्थ्यो। अहिले ल 5 4 9 6 15, 15 7 22, 22 8 30, सरी 22 8 30, 30 हो भने 9ले भाग जाने बनाउनलाई 30 6 36, यहाँ 6 राख्दाखेरि केले भाग जान्छ? 9ले भाग जान्छ। 36लाई त गयो नि त, 36 भन्दा पछाडिको 45 हुन्छ। अब 45 भनेको डबल डिजिट भयो, 30मा 15 जोड्नु पऱ्यो, 15 पनि त 5 र 1 जोड्दा त्यही 6 नै हुन्छ कि, 6 आउँछ। क्लियर? 9ले कस्तालाई चाहिँ अब चाहिँ बिग्रिँदैन, 9ले 11ले यी कुराहरू एकदम ख्याल, 9 र 11को अलिक बढी सोध्छ, 5ले त लास्टमा 0 र 5 भइहाल्यो। ठिक। खोइ त चित्र, यहाँ चित्र थियो, चित्रै हराएछ यहाँ। ल यहाँ यस्तो चित्र थियो जस्तो लाग्छ, हेर्नु यहाँ। ल म लाइन गर्नु है, चित्र कुन थियो, मैले बनाएको मिलेको मिलेन नि भन्नु। 3टा, 4वटा, 5वटा, 6वटा, 7वटा, 8वटा, 9वटा, 10वटा, 11वटा, यही हो नि त चित्र। 11वटा लाइन छन्। यसमा लाइन कतिवटा छन्? 11। माथिको चित्रमा 11वटा लाइन छन्। ठिक छ, चित्र यही जस्तो लागेको छ, तैपनि कन्फर्म गर्नु होला। भन्नु त यही हो। यदि ए मैले बिर्सेँ कि चित्र अस्तिको इक्जामको यस्तै लागेको थियो। 11वटा लाइन छन्। यसमा लाइन कतिवटा छन्? 11। यसमा त्रिभुज 27वटा होइनन्, यसमा त्रिभुज 25वटा छन्। त्रिभुज चाहिँ कतिवटा छन्? 25। यो 27 चाहिँ कुन बेला हुन्छ भन्दाखेरि यहाँ हेर्नु होला है, यदि यो जोडेको भए चाहिँ यहाँ 27 हुन्थ्यो, यो जोडेको भए 1 2 3 4 5, 5वटा पोइन्ट भए 27वटा त्रिभुज हुन्छन्। यो यसरी नै सम्झिनुहोस्, यसमा कतिवटा हुन्छन्? 27वटा हुन्छन्। तर यहाँ जोडिया छैन अहिले, यो नजोडे पछाडि यो दुईवटा घटे के, 1 2 त दुईवटा त छैन नि त, यहाँ दुईवटा छैनन् भनेपछि यसमा त्रिभुजको सङ्ख्या कति हो? यो चित्रमा चाहिँ 25 हो। यसको एन्सर सेकेन्ड मात्र सही, तर स्ट्रेट लाइन चाहिँ 11वटै हुन्। फेरि पनि गर्छु म, फेरि मिस्टेक हुनसक्छ नि त। 1 2 3 4 5 6 7 8 9 10 अनि यसले 11, 11वटै हो। ठिक छ, ल क्लियर। यही हो भने एन्सर चाहिँ त्यो हो। चित्र यही कि यही हो कि होइन, यस्तै छ जस्तो लाग्थ्यो। हेर्नु होला है, कताको लाइन यताउता भए हुनसक्छ। ल यसलाई कम्प्लिट बनाउन के चाहिन्छ? यो यता आएको छ, यो यताको चुच्चो उल्टो भयो होइन, यताको चुल्टो नि उल्टो भएर यतापट्टि, जस्तै यता चुच्चो छ, यता यस्तो खोपिल्टो भयो, यता यस्तो छ भने यता पनि यस्तो होइन, खाली हुनुपर्छ। यसको कुन आयो? यसको भनौँ, यसको यतापट्टि यस्तो, यो यता छ भने जस्तै यो यता फर्किया छ, यो यतै फर्क्यो, यो माथि फर्क्यो भने यो पनि त माथि फर्किनु पर्यो, यस्तो भएको हुनुपर्छ। यस्तो भएको हुने भने यी त दुईटा त हुँदै होइनन्, सकिहाल्यो। यस्तो भएको यो ए नै रहेछ, यसको ए हो एन्सर, बी पनि भएन किनकि बीको यता फर्क्यो। ल यो यहाँ जोड्यो, ठिक छ, त्यही नै हो। हेर्नु त तपाईँहरूले, मलाई त्यस्तो लाग्यो ए नै हुन्छ जस्तो लाग्यो। यो सिधा अनि यो यता, यो यता, यस्तो गर्दा यता फर्केको चाहियो कि, यो यता फर्केको छ भने यो पनि यता फर्केको चाहियो, यो भनेको ए नै छ, यो त हुन्न। हेर्नुहोस् यसको एन्सर के हो? ए नम्बर कि बी भन्नु त। ल यो किन ए भने भन्दाखेरि म फेरि पनि एकचोटि क्लियर बनाइदिन्छु। यहाँ हेर्नुहोस् है, किन ए भनियो भन्ने कुरा नि त जान्नु पऱ्यो नि त। जस्तै यहाँ मेट्छु भन्नु ल, यो किन मेटेन, ल यहाँ हेर्नुहोस्, जस्तै यो यता यो उल्टोको यो सुल्टो छैन कि, यो जे हो यो यतैतिर फर्किएको छ। यहाँ यस्तो छ भने यो पनि यस्तै छ नि त, छ होइन भने यहाँ यता माथि छ भने यहाँ पनि यतै माथि हुनु पर्यो नि त। यस्तो भएको चाहिँ यो छ, यो आएर ट्याक्क जोड्दा यो भन्छ, यो चाहिँ बन्दैन। त्यस कारणले हाम्रो एन्सर ए भयो। यसको एन्सर के भयो? ए। क्लियर भयो है। अब 60 पछि 61 जाउँ। एउटा विद्यालयमा यम केटाहरू र यन केटीहरू M is greater than N is greater than 1, यिनीहरूको सङ्ख्या 1 भन्दा धेरै हो अरे। यम र यनको सङ्ख्या 1 भन्दा धेरै हो। यम भनेको के? केटा, केटा, यन भनेको के? केटी। यो त एउटा अस्ति नै पनि गराएको थिएँ, अब नबिर्सिनु भयो भए। सहभागी हुन्छन्, जसमा प्रत्येक विद्यार्थीले अन्य प्रत्येक विद्यार्थीसँग ठिक एक खेल खेल्छन्। सबैले सबैसँग खेल्छन्। त्यहाँ केटाले केटीसँग नि खेल्छन्, केटीले केटासँग नि खेल्छन्, केटा केटा नि खेल्छन्, केटी केटी नि खेल्छन्। जम्मा खेलहरूमध्ये 77 खेलहरूमा एक खेलाडी केटा, 77 खेल भनेको चाहिँ केटा र केटी मात्र, एउटा केटा हुन्छ एउटा केटी हुन्छ। यो भने के? केटा इन्टु केटी गर्दा 77 आउँछ अरे। किन केटा इन्टु केटी गर्दा 77 आउँछ? किनकि एउटा खेलाडी केटा हुने, एउटा खेलाडी केटी हुने भनेको जम्मा 77वटा खेल छन् रे। एउटा खेलाडी केटाले केटीसँग खेल्ने भने 77वटा गेम भनेको हो नि त। यसले त केटाले केटीसँग 77वटा गेम खेल्छन् भने त्यहाँ केटा र केटीको हुन सक्ने पोसिबल नम्बर भनेको केटाको सङ्ख्या 10, केटीको सङ्ख्या 7 हो। सरी 10 होइन 11, किनकि 11 7 77 हो नि त। केटाको सङ्ख्या 11, केटीको सङ्ख्या के भयो भन्नु ल, केटाको सङ्ख्या 11, केटीको सङ्ख्या कति हो हेर्नुहोस् त, केटीको सङ्ख्या 7 हो। किन? केटा र केटी गुणाङ्क गर्दा पहिला त यही आउनु पर्यो, केटा र केटी गुणाङ्क गर्दा 77 हुन्छ। कसरी? एउटा केटा एउटा केटी हुनको लागि केटा इन्टु केटी गर्दा 77 हुन्छ। हात मिलाउँदा केटाले केटीसँग हात मिलाउँदा 77 चोटि मिलायो भनेपछि 11 7 77। हात मिलाउने जे हो, गेम खेल्ने पनि त्यही हो। अब यी 11 जना केटाले 9 जना केटीसँग 7 जना केटीसँग हात मिलाउँदा जम्मा 77 पटक हात मिलाए, यसमा पनि कन्फ्युज हुने ठाउँ छैन। 11 7 77। अब तपाईँलाई लाग्न सक्छ सर यो 7 भएर यो 11 पनि त हुनसक्छ नि त, त्यो किन भएन? किनकि केटाको सङ्ख्या केटीभन्दा धेरै छ, 7 भएर यो 11 हुन्छ। तपाईँलाई लाग्न सक्छ सर 77 इन्टु 1 पनि त हुनसक्छ, 77 र 1 किन भएन? किनकि केटा र केटीको सङ्ख्या 1 भन्दा धेरै छ। भनेपछि 77को फ्याक्टर भनेको 1 इन्टु 77 हो अथवा 11 7 77 हो, अरू त हुँदैन। भनेपछि पोसिबल चान्स 11 जना केटा र केटी 7 जना रहेछन्, 11 7 77। हामीलाई थाहा भयो। प्रतियोगितामा जम्मा विद्यार्थीहरूको कुल सङ्ख्या 18 हो अरे। 11 जना केटा हुन् प्लस 7 जना केटी हुन् बराबर 18। यो ठिक छ, पहिलो वाक्य एकदम पर्फेक्ट बोलेछ पहिलो। दोस्रो, दुवै खेलाडी केटीहरू भएको खेलको सङ्ख्या, दुवै खेलाडी कति ए ल, दुवै खेलाडीहरू केटीहरू भएको, दुवै खेलाडी केटीहरू भएको खेलहरूको सङ्ख्या 55 हो। दुवै खेलाडी केटीहरू भएको खेलको सङ्ख्या चाहिँ 55 हो अरे। दुवै खेलाडी केटी हुनु पर्यो। अब दुवै खेलाडी केटी भनेको त केटीले एक आपसमा खेल्ने भने हो। केटीले एक आपसमा खेल्दा केटी 7 जना छन्, 7 इन्टु यन, यन माइनस 1 हो नि त। कहाँबाट आयो भन्नु होला अहिले, यहाँ यस्तो है, यो गर्दा यन 7, 7 माइनस 1 6 बाई 2 21 खेल। 7 जना केटी छन्, केटीले एक आपसमा खेल्दा 21 खेल खेल्छन्। दुवै खेलाडीहरू केटी भएको खेल सङ्ख्या 55 होइन, दुवै खेलाडीहरू केटी भएको खेल सङ्ख्या 21 हो। यो बिग्रियो, एक मात्र ठिक। कति मात्र ठिक? एक मात्र ठिक। यहाँनिर यो दुवै खेलाडीहरू केटा भएको चाहिँ कति त? केटा 11 जना, 11 जना केटाले एक आपसमा खेल्दा 11 बाई 10 बाई 2 हो, यहाँ रहेछ 55 हो। दुवै खेलाडीहरू केटी भएको चाहिँ, दुवै खेलाडीहरू केटी भएको चाहिँ 21, दुवै खेलाडीहरू केटा भएको चाहिँ 55। अहिले त दुवै खेलाडीहरू केटी बन्यो, त्यही भएर यो गलत भयो। एन्सर एक मात्र ठिक। ख्याल गर्नु होला, यो क्वेसन एकदमै इम्पोर्टेन्ट, यो मेन्टल एबिलिटीमा धेरै इम्पोर्टेन्ट क्वेसन हो है, धेरै कन्सेप्ट जान्नुपर्छ यसको लागि। अब यो गरौँ, यो 60 र 61, यो म एकैछिन गरिदिइहाल्छु, यसलाई धेरै टाइम नलाउँ। 121, यो भने 11को स्क्वायर हो, अनि 45 प्लस 55 यो र यो जोड्दा 100, यो भने 10को स्क्वायर हो, 10को स्क्वायर हो। भनेपछि यो 11मा 10 घटाउँदा 1 आयो, ए यहाँ छ 1। यो 11को स्क्वायर, यो 10को स्क्वायर, 11मा 10 घटाउँदा 1 भयो कि, त्यो 1 चाहिँ बिचमा। यो र यो जोड्दा 11को स्क्वायर, यो र यो जोड्दा 10को स्क्वायर, 11मा 10 घटाउँदा 1। यो 49 32, यो 49 र 32 जोड्दा 81, 9को स्क्वायर, यो 87 र 22 जोड्दा 7 2 9, 8 7 16, 13को स्क्वायर, 13 र 9 गर्दाखेरि 4। अब म यसो गर्छु, त्यसमा मैले भनिनँ, 7 9 प्लस 65 यो जोड्छु, 9 5 14, 6 4 10, 114, 9 5 14 4, 7 7 13 1 14, 144। यो भनेको 12को स्क्वायर, अनि यो 12 र 37, 37 प्लस 12, 49, यो भनेको 7 को स्क्वायर। अब यो 12मा 7 घटाउनु पर्यो नि त, यो 12मा 7 घटाउँदा 5 बाँकी, कति बाँकी? 5 बाँकी। यो 12को स्क्वायरमा 7को 12मा 7 घटाइयो कि 12मा 7 घटाउँदा 5 बाँकी। हाम्रो एन्सर के भयो? 5 भयो। यसको एन्सर 5 रहेछ। मिलेको थियो? ल डिटेलमा यो पनि भयो। 62, 63मा जाउँ। एक दर्जीसँग कपडाको रोलबाट काट्न धेरै सर्टका टुक्राहरू थिए। उनले समान लम्बाइको प्रत्येक रोललाई 10 टुक्राहरूमा काटे। यो 10 टुक्रामा काट्नको लागि ध्यान दिएर हेर्नुहोस्, 10 टुक्रामा काट्नको लागि 9 कट आवश्यक हुन्छ। 10 टुक्रामा काट्नको लागि कति कट चाहिन्छ? 9 कट। 9 चोटि काटेपछि 10औं टुक्रा त आफै निस्क्यो नि त। 10 टुक्रामा काट्नको लागि 9वटा कट बनाउनु पर्छ। उनले प्रति मिनट 45 कटको दरले काटे। एक मिनटमा उसले 45 कट काट्छ नि। हेर्नुहोस्, 45 कट काट्न उसलाई 1 मिनट लाग्छ, 1 मिनट लाग्छ। एक कट काट्न उसलाई 1/45 मिनट लाग्छ। ए पोख्नु ल, यसरी भएन, हामीलाई के सोधेको छ त्यो हेर्नु पऱ्यो नि त। ल फेरि पनि भने के सोधेको त हेरिएन। 10 टुक्रा भने 9 कट, 9 कट। उनले प्रति मिनट 45 कटको दरले 24 मिनटमा, हामीलाई त मिनटमा सोधेको रहेछ नि त, 24 मिनटमा कति रोलहरू काट्छन् भनेर सोध्यो। ध्यान, रोल सोधेको छ फेरि, कति के रोल भनेर सोधेको छ। उसले 1 मिनटमा 45 कट, 1 मिनटमा कति? 45 कट। यहाँ हेर्नुहोस्, 1 मिनटमा 45 कट, यो त क्लियरली बुझिन्छ है। 1 मिनटमा 45 कट हो भने 24 मिनटमा 1 मिनटमा 45 कट गर्छ भने 24 मिनटमा 45 इन्टु 24 कट हुन्छ नि। यो त क्लियरली बुझियो। 1 मिनट भनेको यो हो, यति कट काट्छ। 1 मिनटमा उसले 45 कट गर्छ भने 24 मिनटमा उसले 45 इन्टु 24 कट गर्नुपर्छ। उसले जम्मा काट्नुपर्ने भनेको 45 इन्टु 24 हो। अब एउटा रोलको कतिवटा टुक्रा बन्छ अरे? 10 टुक्रा बन्छ। एउटा रोलको 10 टुक्रा बन्छ भने 10 टुक्रा भने 9 कट हो। कति कट हो? 9 कट हो। एउटा रोललाई 9 चोटि काट्नुपर्छ। उसले जम्मा कतिचोटि काट्नु पर्यो 24 मिनटमा? 45 इन्टु 24 चोटि काट्नु पर्यो भने जम्मा 24 मिनटमा उसले कति रोल काट्छ भन्दाखेरि 24 मिनटमा काट्ने रोलको सङ्ख्या भनेको 45 इन्टु 24 कट। एक रोल भने 9 कट हो भने कति रोल भने 9 कट। एक रोल भने 9 कट, 9 पञ्चे 45, 24 भने चाहिँ 120 रोल। कति रोल रहेछ? 120 रोल रहेछ। के गरियो? 24, यो त बुझ्नुभयो, 1 मिनटमा 45 कट क्लियर। 24 मिनटमा 45 इन्टु 24 कट, यो पनि क्लियर। 50 मिनटमा भने 50 इन्टु 45 कट, यो पनि क्लियर। तर यो त जम्मा कट हो नि त, जति कट त्यति रोल होइन। एक रोलमा 9 कट हुन्छ भने यति कट हुनलाई कति रोल चाहिन्छ भनौँ भने 45 इन्टु 24 9 गर्दा 120 रोल चाहियो। 120 रोललाई 9 9 कट गर्ने हो भने 45 हुन्छ अरे कि। ल नेक्स्टमा जाउँ। यसमा नमिल्ने कुन भनेको छ? यसमा नमिल्ने बी, यो मिल्दैन। यो कालो छ नि, यहाँ तपाईँहरूकोमा कालो होला, यो कालोवाला चाहिँ छेउमा छ, अन्त कहीँ कालो छेउमा छैन। यहाँ पनि छैन, सेतै सेतो छ, यहाँ पनि सेतै सेतो छ छेउमा, यहाँ पनि छेउमा सेतै सेतो छ। सेतोबाट सुरु भएर सेतैमा हिँड्छ कि, सेतोबाट सुरु भएर सेतैमा गएर हिँड्छ, सेतोबाट सुरु भएर सेतैमा गएर हिँड्छ, सेतोबाट सुरु भएर सेतैमा गएर हिँड्छ, सेतोबाट सुरु भएर सेतैमा गएर हिँड्छ। यसमा चाहिँ कालोमा गएर हिँड्यो, त्यही भएर यो मिलेन कि। ल 64 पछि 65मा जाउँ। What come next? अब राम्रोसँग यहाँ हेर्नुहोस् है, गोलो, पहिला गोलोलाई मात्र हेर्नु होला। गोलो दुईवटा छोटो गोलो, दुईवटा छोटो गोलो भनेपछि अब आउने माने के आउँछ यहाँ? यहाँ कन्फर्म बिचमा गोलो आउँछ, ढुक्क भयो हुन्छ। बिचमा के आउँछ अरे? कन्फर्म बिचमा के आउँछ? यसमा बिचमा गोलो आउँछ, ढुक्क भयो हुन्छ। यहाँ गोलो छ, यहाँ पनि गोलो, दुईवटा छोटो गोलो, फेरि दुईवटा छोटो गोलो, फेरि दुईवटा छोटो गोलो, कन्फर्म बिचमा गोलो आयो। मैले जेलाई भन्छु त्यसलाई मात्र हेर्नु। अब यहाँ हेर्नुहोस् है, यहाँनिर यो लाइन छ, ए यहाँ लाइन छ, यहाँ हेर्नुहोस्, यो लाइनलाई हेर्नुहोस् त, यहाँ लाइन त छ है, देखिया छ? यहाँ लाइन आयो नि त, यता यहाँनिर लाइन छ, यसमा छैन, यहाँनिर लाइन छ। लेफ्ट साइड, यसरी राइट साइडको हेर्नुहोस् है, यहाँ लाइन छ, यहाँबाट यो लाइन आयो, यहाँबाट यो लाइन यहाँ पनि आयो, लाइनलाई मात्र हेर्नुहोस्, यहाँबाट यो लाइन यहाँ पनि आयो, यहाँबाट यो लाइन यहाँ पनि आयो, यहाँ पनि आयो। भनेपछि अब लाइन आउँछ त? अब यहाँ लाइन आउँदैन। यहाँ लाइन आउँछ कि आउँदैन? अब यहाँ लाइन आउँदैन, यहाँनिर लाइन आउन पाइएन।
किन पाइएन भन्नुहुन्छ भने लाइन चाहिँ अल्टरनेटमा आएको छ कि यहाँ आयो यो राइटको लाइन एउटा छोडो, यहाँ राइटको लाइन, यहाँ छोडो, यहाँ राइटमा छ लाइन, यहाँ छोडो, यहाँ राइटमा छ लाइन, यहाँ छोडो, यहाँ राइटमा छ लाइन, यहाँ छोड्ने पालो, यहाँ राइटमा लाइन आउँदैन। अब हामीलाई के चाहियो भन्दाखेरि यहाँ राम्रोसँग हेर्नु है, हामीलाई के चाहियो भन्नुहुन्छ भने हामीलाई यो गोलो हुनसक्छ, यो चाहियो, यो हुनसक्छ, गोलो हामीलाई चाहिन्छ, यो पनि हुनसक्छ, हामीलाई त गोलो चाहिन्छ नि त, तर यो गोलो चाहिन्छ यो होइन, गोलो चाहिन्छ यो हुनसक्छ, यो पनि होइन, यो पनि होइन, यो हो, यो होइन। हाम्रा अप्सन यी चारवटा हुन्, ए हो, बी हो र डी र जी हो, यी चारवटा हुन्। अब हेर्नुहोस्, हामीलाई यी चारवटामा कुनै हामीलाई यो चाहिँदैन। अब अर्कोमा जाऊँ, माथिको लाइन हेर्नुहोस् है, हामीसँग यहाँ माथिकोमा छ नि त सबै, यसमा नि माथि छ, यसमा नि माथि छ, यसमा नि माथि छ। अब माथिको लाइन हेर्नु होला, त्यहाँ तल छ, पहिला माथिको हेरौँ ल, माथि चाहिन्छ कि चाहिँदैन हेर्नु, हेर यहाँ माथि आएको छ। अब म यसलाई अर्कोले लेख्छु, तपाईँले देख्नुहुन्छ कि हुँदैन भन्ने प्रश्न हो, यसले लेख्छु ल। देखियो होला, यहाँनिर एउटा यस्तो देख्नुभयो, यहाँ छ नि त, यहाँ ए देखिएन नि त भन्नु ल। यो माथिको चाहिँ हेर्नु ल, रातोले गरिदिन्छु म, यो रातो हेर्नुहोस् है, यो देख्नुभयो, यो देखियो, रातो छ होइन, यहाँ रातो आयो। यो एकैचोटि दुईवटा छोडेर यहाँ आयो, यो हेर्नुहोस् है, यो रातो मात्र, रातो मात्र हेर्ने, यसलाई मात्र हेर्ने, अरू नहेर्ने। यो रातो थियो, यो एकैचोटि एक दुई छोडेर यहाँ आयो, फेरि एक दुई छोडेर यहाँ आयो। ए अब एक दुई छोड्दा यहाँ हुन्छ कि हुँदैन त? यहाँ फेरि हेर्नुहोस्, एक यहाँ छ, एक दुई छोडो यहाँ आयो, एक दुई छोडो यहाँ आयो, एक दुई छोडेर यता जानुपर्ने कि। यहाँ हेर्नुहोस् त, यहाँ छ, एक दुई छोडो यहाँ आयो, एक दुई छोडो यहाँ आयो, एक दुई छोडेर उतातिर हुनुपर्थ्यो भनेपछि यहाँ हुँदैन, माथिको लाइन यहाँ हुँदैन भनेपछि यो त कहाँ हुन्छ त यहाँ? यो हाम्रो आन्सर होइन, यो पनि हाम्रो एन्सर होइन। भनेपछि हाम्रो एन्सर पोसिबल एन्सर के के भए? कि एन्सर बी हो कि एन्सर जी हो। बी र जी मध्ये एउटा हो, अप्सन यी दुइटै छैनन्, यो त अप्सन त मिलेन यहाँ। कि एन्सर बी हो कि एन्सर के हो? जी हो। अब बी हो कि जी हो भन्न हामी हेर्छौँ, बी हो कि जी हो भन्न हेर्दाखेरि अब हाम्रो तल लाइन छ कि यहाँ तल लाइन आउँछ कि आउँदैन। अब हामी तलको लाइनलाई हेरौँ, तलको लाइनलाई हेर्ने तरिका, अब तलको लाइन हेर्नुहोस् है, यो रातो तल हेर्नुहोस्, तलको लाइन यहाँ आयो, एकमा आयो, फेरि यसमा पनि आयो, अल्टरनेट आयो छैन, आयो छैन, आयो छैन, आयो छैन, आउनुपर्छ। तल लाइन आउने कि नआउने? तल लाइन आउने, लाइन छैन छ छैन छ छैन छ छैन छ छैन छ भनेपछि हाम्रो एन्सर यो हुन्छ। यो भनेको जी, सही एन्सर के रहेछ? जी, त्यहाँ अप्सनमा छैन। ल यही एन्सर बुझ्नुभयो। एकैचोटि हेरे चाहिँ केही पनि आएन। यसरी मैले जसरी एउटा पहिला गोलोको काम सकेँ मैले, अनि लाइनको काम हेरेँ, गोलो यसरी लाइन हेर्नुभयो भने चाहिँ सहजै तपाईँले के निकाल्न सक्नुहुन्छ? एन्सर निकाल्न सक्नुहुन्छ। क्लियर है? ल अब अर्कोमा जाउँ। ल यसमा कति पर्सेन्ट भाग रङ्गिएको छ भनेर सोधेको छ। पहिला गनौँ टोटल कति छ, 1 2 3 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 8 64वटा। यहाँ कतिवटा छन् टोटल भनेको 64। अब रङ्गिएको होइन, छायावाला कतिवटा, छायाको भाग निकाल्छु म। अब यहाँ राम्रोसँग हेर्नु है, छायाको भाग निकाल्छु मैले। ल छायाको भाग हेर्नुहोस् है, पहिला यसलाई म यसरी जोड्छु, यसलाई जोड्नु त पर्यो नि त, तपाईँहरू कन्फ्युज हुनुहुन्छ नत्र। यसरी जोडिदिन्छु, यहाँ हेर्नुहोस्, तपाईँहरूले नि जाँचमा यसरी नै जोड्ने हो नि। ल यसरी जोडेँ, यो मेरो छाया पारेको। अब हेर्नुहोस् म यसलाई यहाँ बिचमा मेरो चारवटा कोठा छन्, हेर्नुहोस् त, यो एक भाग 64 मध्ये एउटा त यो हो, 1 2 3 4वटा त यहाँ रङ्गे देखियो होइन, चारवटा त बिचका छन् नि, 1 2 3 चारवटा कोठा। अब यी दुईटा त्रिभुज जोड्दा एउटा कोठो बन्छ नि त, कि यो पनि छुट्टै जान्नुपर्छ? यो त बुझ्नुभयो होला नि, नबुझे पनि यहाँ हेर्ने, ए यो दुईटा जोड्दा एउटा पाटो बन्छ कि, यो एउटा पाटो, यो दुईटा जोड्दा एउटा कोठा बन्छ नि त, यो आधा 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 जोड्दा एउटा भएन, एक, यो एक, यो एक, यो एक, 1 2 3 चारवटा यहाँ, 5 6 7 8, छाया कतिवटा परेर रहेछ? 8। छाया कतिवटा परेर रहेछ? 8। पर्सेन्टेज निकाल्नु पऱ्यो भने 8/64, 64मा 8 इन्टु 100, यो भनेको 12.5%। ल 12 8 8 8 64, 100/8 भने 12 8 96.5। ल 12.5%। बुझ्यो है? हो, यसरी पहिला टोटल निकाल्ने अनि कतिवटा कसरी रङ्ग्याएको छ त्यसलाई हेर्ने। सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसन। 67मा जाऊँ। यो अप्ठ्यारो छ। यहाँ हेर्नुहोस्, यी दुईटामा जे कमन छ त्यसलाई हटाएर बाँकी राखेको छ। यहाँ हेर्नुहोस् है त, यी दुईटामा कमन हटाएर यहाँ राखे, यी दुईटामा कमन हटाएर यहाँ राखे, यी दुईटामा कमन हटाएर यहाँ राखे। म देखाइदिन्छु तपाईँहरूलाई। ल, यी दुईटा मात्र हेर्नुहोस् है, यी दुईटामा के कमन छ, यी दुईटाको कमन चाहिँ के छ त्यसलाई हटाएर बाँकी राखे। यसमा र यसमा कमन भने यो लाइन यसमा पनि छ, ध्यान दिएर हेर्नुहोस्, यो लाइन यसमा पनि छ। यो हट्यो, यो हट्दा यसको यो लाइन बाँकी यहाँ गएर बस्यो, क्लियर है। यसको यो लाइन बाँकी यहाँ गएर बस्यो, यसको यो लाइन बाँकी यहाँ आएर बस्यो। देख्नुभयो कि देख्नु भएन? फेरि पनि हेर्नु, त्यो मैले पर्पल रङले छाया केरेको छु। यो र यो कमन, यो र यो कमन हट्यो, यसको यो लाइन बाँकी यहाँ गएर बस्यो, यसको यो लाइन बाँकी, सरी यसको यो लाइन बाँकी यहाँ गएर बस्यो, यहाँदेखि यहाँसम्म बाँकी, यहाँदेखि यहाँसम्म गएर बस्यो। यी दुईटाको कमन हटाउँदाखेरि यो हट्छ र यी दुईटा जोड्दाखेरि यो बन्छ। क्लियर? यसमा सक्यो। अब अर्कोमा जाऊँ। ल, यी दुईटा हेरौँ, यी दुईटामा के कमन छ? यसमा यो पनि छ, यसमा पनि छ। कमन त छ नि त, यो दुईटैमा कमन छ। हेर्नुहोस् त, यसमा पनि छ, यसमा पनि छ भने त कमन छ भने हो। अब यसमा यो पनि छ, राम्रोसँग हेर्नु होला है, यसमा यो पनि छ। बुझिरहनु भएको छ नि? ए, यो कमन छ, यो र यो दुईटामा कमन छ। यसको बाँकी यहाँदेखि यहाँसम्मको बाँकी, बाँकी गरेर यहाँ बस्यो, यसको बाँकी यहाँदेखि यहाँसम्मको बाँकी, बाँकी आएर यहाँ बस्यो। भनेको यी दुईटामा जे कमन छ त्यसलाई हटाएको, यसको यो बाँकी यहाँ आएर बस्यो, यसको यो बाँकी यहाँ आएर बस्यो, बाँकी राखेको, सरी बाँकीलाई राखेको, कमन हटाएर केलाई राखे, बाँकीलाई राखे। यो पनि क्लियरली बुझियो। अब यी दुईटाको कमन हटाएर बाँकी यहाँ राख्नु पर्यो, यी दुईटाको कमन हटाएर बाँकी त्यहाँ राख्दा यसलाई मेटिदिन्छु म। यी दुईटाको कमन हटाएर बाँकी त्यहाँ राख्ने। ल, यी दुईटाको कमन, यी दुईटामा कमन भने यो छ एउटै, यो कमन, यो त हट्नु पर्यो, यो त हट्नु पर्यो, यो पनि त कमन छ, यी दुइटैमा छ यो लाइन। पेन्टागन चाहिँ बाहिरको चाहिँ कमन हुँदैन है, फेरि बाहिरकै हटाइदिनु होला। ल, यो हटेर बाँकीलाई राख्ने। बाँकी भने के बाँकी छ? यसको यो धरको बाँकी छ, यो धरको आएर यहाँ बस्छ, यसको यो धरको बाँकी छ, यो धरको आएर यहाँ बस्छ। क्लियर भयो है? यसको त्यो धरको बाँकी छ, यो बाँकी छ, यो आएर यहाँ बस्यो, यसको यो बाँकी छ, यो आएर यहाँ बस्छ। एन्सर यो भयो, ट्याक्क छैन त। यसको यो बाँकी यहाँ आएर बस्यो, यसको यो बाँकी यहाँ आएर बस्यो, भयो। यो र यहाँ आयो, यसको यहाँदेखि यहाँसम्मको बाँकी यहाँदेखि यहाँसम्म आएर बस्यो, बाँकीलाई राखेको। अब यो र यो जोड्नु ट्याक्कै यो हुन्छ, यो र यो जोड्नु यो हुन्छ, यो र यो जोड्दा यो हुन्छ। यी दुइटामा यस्तो कमन छ, कमन हट्दा यसको लाइन बाँकी त्यही आएर बस्यो। बुझ्नुभयो? जे कमन छ त्यो हट्ने, अरू बस्ने। ल, अब यसमा जाउँ, खोइ यहाँ छ। अब यहाँ हेर्नुहोस् है, पहिला यहाँबाट जाउँ है। ल, यो एन्ड हेर्नुहोस् है, यो एन्ड यता छ, यहाँ हेर्नुहोस् है त, एन्डलाई मात्र आँखा एन्डमा है, एन्ड पहिला यहाँ छ, एन्ड पहिला यहाँ छ, अनि यो एन्ड यता आयो, यहाँ आयो, यहाँ आयो नि त, एन्ड यता गयो, अनि यो एन्ड तल आयो, तल आयो, एन्ड तल आयो। एन्ड कस्तो भएछ हेर्नुहोस् त, पहिला यहाँ थियो एन्ड, अनि यता गएछ, अनि तल आएछ भने अब एन्ड यता जानु पर्यो, अब एन्ड यता जानु पर्यो। बिग्रियो, मैले यहाँ बनाउनै जानिनँ भन्नु। ल, अब एन्ड ल यो ए यो त ह्याङ भयो। ल एन्ड त्यहाँ हुनुपर्छ भनौँ न, त्यसलाई किन बनाएर बस्नु पर्यो अहिले। एन्ड यहाँ हुन्छ है, एन्ड यहाँ हुन्छ, यहाँ एन्ड एकमा छ, यहाँ एन्ड दुईमा छ, त्यहाँ एन्ड तिनमा छ, यहाँ त दुईवटा एन्ड छन्, कहाँ दुईवटा एन्ड हुन्छ, यो त होइन, यहाँ पनि छ, यहाँ पनि छ, दुईतिर एन्ड छ नि त, यो भएन। तिनमा छ, चार त होइन, चार होइन, चारमा त छैन नि त, के एन्सर एक हो कि तिन हो? अब एन्डको काम सक्यो, बुझ्नुभयो है, एन्ड बुझिहाल्नु भयो, एन्ड यहाँ हुनुपर्ने, एन्ड यहाँ छैन। ल अब नेक्स्ट एन्ड यहाँ हुनुपर्ने। अब जाऊँ अर्कोमा। अब एन्ड पछाडि हेरौँ केलाई भन्नुहुन्छ भने, ल अब what, what यहाँ छ हेर्नुहोस् है, वाटलाई ठिक लाइन, what पारी गयो, what फेरि तल आयो, यहाँ थियो, यो छेउमा थियो नि त what त, अनि यहाँ गयो वाट, पारी गयो नि त, अनि वाट फेरि तल आयो, यहाँ आयो नि त वाट। अब वाट यता आउने पालो, वाट यहाँ आउनु पर्यो, एन्ड यहाँ हुने, वाट चाहिँ यहाँ हुने, एन्ड यहाँ हुने, वाट यहाँ हुने। अब वाट यहाँ छ त छैन, यो पनि होइन। वाट यहाँ छ कि छैन? छ। एन्सर के भयो? ए भइहाल्यो नि। सबै हेरेर बस्नु पर्दैन, एउटा हेर्ने त्यसको काम सक्ने, अनि अर्को हेर्ने। मैले के हेरेँ? वाट हेरेँ, what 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 यहाँनिर चाहियो, वाट यहाँ छ। एन्ड हेरेँ, एन्ड, अनि एन्ड यता आयो, तल आयो, यतातिर आयो, चाहिँ यहाँ छ। मिल्ने यही हो, यो अरू मिलेनन्, अरू होइन भनेर सिधै एक लगाइदिएँ मैले, अरू हेरेँ नि त्यही एकै आउने हो। ल तल गएको बार ग्राफ दिएको छ। अब यहाँ त क्वेसन रहन्छ। यो फिनिस गुड लाख रुपियाँमा छ, केमा छ अरे? लाख रुपियाँमा छ। यो र मेटेरियल हो, यो फिनिस गुड हो है, त्यहाँ भ्यालु लेखेको छ, त्यही भएर सहिलो छ। क्वेसन हेर्नुहोस्, 1999मा फिनिस गुड्सको बिक्री मूल्य, खोइ त अगाडिको क्वेसन हो नि, ए यहाँ रहेछ। र मेटेरियलमा लगानी गरिएको रकम र फिनिस गुडमा लगानी गरिएको रकम बिचको बिक्री मूल्यको अधिकतम भिन्नता, अधिकतम भिन्नता यहाँ 120, 120, यहीँ के गरिदिन्छु म, यहाँ हेर्नुहोस् है। ल यहाँ 120, यहाँ 200, 120बाट 200 भने कति भिन्नता? 80। यो बेलामा 80 भिन्नता भयो। यहाँ 225, यहाँ 300, 225बाट 300 भने कति भिन्नता? 75, यहाँ 75 भिन्नता भयो। यहाँ 375, यहाँ 500, 375बाट 500 भने कति? 125, यहाँ भिन्नता 125 भयो। यहाँ 330, यहाँ 400, यो 330बाट 400 भनेको 70, यहाँ भिन्नता 70। यसले के भनेको? र मेटेरियल भन्दा फिनिस गुड, फिनिस गुड भनेको तल छ, यो फिनिस गुड्स तल, यो माथि र मेटेरियल, फेरि यही नपढ्नु होला नि। कुनमा धेरै छ भने 70, यो 525, यो 600, 525बाट 600 भनेको 75 हो। यो 420, यो 460, 420बाट 60 भने 40 हो। भिन्नता निकालेँ मैले, यसको भिन्नता 80, यसको 75, 100, 125, 170, 175 र 40। भिन्नता फिनिस गुडको बिक्री मूल्य बिचको अधिकतम भिन्नता कुन वर्ष, कुन वर्षमा धेरै भिन्नता? 125 लाख भिन्नता छ, यो त लाखमा छ नि त, 125 लाख भने धेरै हो। भनेपछि कुन वर्ष? 1997मा, 1997मा 125 धेरै आयो भनेपछि हाम्रो एन्सर के भयो? 1997 भयो। अर्कोमा जाउँ, खै त, ए यहाँ आएछ। ल 1999मा फिनिस गुड्सको बिक्री मूल्य 97, 98 र 99मा र मेटेरियल्सको लगानी गरिएको, यहाँ छुटेछ, लगानी गरिएको मूल्यको कति पर्सेन्ट भनेर सोधे होला। लगानी गरिएको मूल्यको कति पर्सेन्ट, लगानी गरिएको मूल्यको कति पर्सेन्ट? 97, 98 र 99को लगानी। ल 97, 98 र 99को लगानी, 99को लगानी निकालौँ पहिला। मैले चाहिँ लेख्ने है अब एकचोटिलाई। लगानी भनेको 97को लगानी भनेको माथि छ, 97, 98 र 99को लगानी भने यो तिनवटा जोड्नु भने हो नि त। 375, 330 र 525 जोड्नु भने हो। लगानी त निकाल्नु पऱ्यो, 5 5 10 को 0 हातमा लगायो 1, 3 2 5 7 5 12 1 13 को 3 5 3 3 6 5 11 1 12, 1230। जम्मा 97, 98, 99को लगानी भने 1230। 1999को फिनिस गुड्सको बिक्री मूल्य, 1999मा फिनिस गुड्सको बिक्री मूल्य भने 600, यो तिनवटा भने चाहिँ 1230 रहेछ, यो भने चाहिँ कति रहेछ? 600 रहेछ। यो चाहिँ लगानी गरिएको मूल्यको कति पर्सेन्ट हो भनेर सोधेको क्वेसन यहाँ छुटेछ। क्वेसनले सोधेको के हो? कति पर्सेन्ट हो भनेर सोधेको। पर्सेन्टेज निकाल्नलाई 600 भनेको कसको? 1200को। 600 अपन 1200 इन्टु 100 गर्ने, 1200 भने नि त 1230, सरी 1230 अपन 100 गर्ने। 600 अपन 1230 अपन 100 गर्दा 600 अपन 1200 भइदिए भए 50% हुन्थ्यो। 600 अपन 1230 भएका कारणले लगभग 50%, त्यो लगभग 50% भने 49% हो कि। 600 अपन 1200 भइदिए भए चाहिँ ठ्याक्कै 50% हुन्थ्यो। हेर्नु 600 अपन 1230 भएपछि चाहिँ के भयो? लगभग 50%। 1230 भनेपछि त अलिक कम भयो नि त 600 त। 1230को आधा भने 615 हो, 615 भने 50% हो, 600 भने लगभग 49, एन्सर 49। सिधै अन्दाज गरेर ल्याउन सकिने क्वेसन थियो। ल दिएको अवधिमा र मेटेरियलमा गरिएको औसत रकम र यस अवधिमा फिनिस गुड्स बिक्रीको औसत मूल्य बिचको भिन्नता कति थियो भनेर सोध्यो। अब हेर्नुहोस् है, यसलाई म मेटिदिन्छु पहिला। दुईटाको औसतको भिन्नता निकाल्नु पर्यो कि। ल औसतको भिन्नता सोध्यो, यो दुईटाको औसतको भिन्नता भनेपछि पहिला यो सबै जोड्नु पर्यो। 120 यो कति आउँछ यो जोड्ने, पहिला म यही जोड्छु, पहिला यो सबै जोड्नु पर्यो नि त।
यो सबै जोड्दा होइन, जोड्दा यहाँ 1230 आएको थियो होइन, 1230 र 400ले 1650 भयो, 1650 र 120ले 1770 भयो, 1770 र 200ले 1800, 1925ले 1995, यो जोड्दा 1995 आयो। यो जोड्दा कति आयो? 1995। तपाईँले नि यसरी नै मुखले जोडिनुहुन्छ, जसरी जोडिनुहुन्छ। अहिले चाहिँ अघि मैले 1230 यी तिनवटा जोड्दा ल्याएको थिएँ, यो जोडेँ, यो जोडेँ, यो जोडेँ, 1995 आयो मेरो चाहिँ। तपाईँको पनि त्यही आउनु पऱ्यो। अब यहाँ यो जोडौँ, 2 3 2 5 5 5 1000, 1400, 1400 2000, 2460, यो जोड्दा त सजिलो रहेछ, 2460 आयो। यिनीहरू बिचको डिफ्रेन्स, अन्तरको औसत भने हो नि त, औसतको अन्तर अथवा अन्तर, अन्तर भनेको 2460 माइनस 1995, यो गर्दा 2460मा 1995 घटाउँदा 460मा 5 जोड्दा 465, कति आयो औसत? 465 आयो। तर हामीलाई औसत अन्तर कति भनेर सोधे होइन, हामीलाई के सोधेको क्वेसनले 465 आयो है। हामीलाई सोधेको औसत मूल्य बिचको भिन्नता। तपाईँले औसत मूल्य निकालेर घटाए पनि भयो, घटाएर औसत निकाले नि भयो, कुरा एउटै हो। औसत मूल्य निकालेर घटाउनु र घटाएर औसत मूल्य निकाल्नु एउटै कुरा हो। त्यही भएर मैले के गरेँ, पहिला डिफ्रेन्स निकालेँ। डिफ्रेन्स कति निकाल्ने? 465 निकालेँ, अपन 6ले भाग गर्छु नि त, किन? किनकि 6वटा छन्, एउटा दुईवटा तिनवटा चार पाँच छवटा छन्। 6ले मैले के गर्नु पर्यो, कति बज्यो, भाग गर्नु पर्यो। 6ले भाग गर्दा 465, 465 अपन 6, 6 छका 6 7 42, 7 त भइगयो नि, 6 7 42, 4 5 65, 6 छका 6 7 फेरि 42, 77 आयो, 77 3 6 5 30, 77.5 छ त यहाँ, खोइ त कोही कहाँ गयो त यो? ए यो थियो नि त 77.5, यो 77.5 भने यो डी मिल्यो है। ल डी भयो। 71 पछि 72। 7वटा पोल एदेखि जीसम्म राखिएका छन्, A B C D E F G राखिएका छन्। पोलहरू बिचको दूरी 1 मिटरले घट्दो छ। पहिलो दुई पोलको दूरी 10 छ, यो 10, एक मिटरले घट्छ भनेपछि यो 9, यो 8, यो 7, यो 6, यो 5, एक एक मिटरले घट्छ। 10 9, यसको 10 छ भने यो 9 छ, यो 8 छ, यो 7, एक एक मिटरले घट्दो छ। बी र सी बिचको दूरी 9 मिटर छ। यदि बाँदर एक पोलबाट जीबाट, एउटा बाँदर छ, यो चाहिँ कहाँबाट, यो जीबाट कहाँ जान्छ अरे, सीतर्फ जान्छ भने कति दूरी? यो जीबाट सी सोधेको, जीबाट सी सोधेको, यहाँ 5 5 6 5 11, 11 7 18 8 26, यति जोड्नु पर्यो, 26। जीबाट सी जानलाई 26 हिँड्नु पर्यो। यसमा त केही पनि भनिनँ। 7वटा छन्, ए र बी 10, बी र सी 9, घट्दो क्रममा छ भने चाहिँ घटाइदिने। जीबाट सी आउँछ भने यो 8, यो 7, यो 6, यो 5, सबै जोड्दा 26, सिम्पल। ए यो त एकै ठाउँको रहेछ नि त क्वेसन जति सबै। ल, the following question are based on the given data for an examination. ध्यान दिएर हेर्नुहोस् है। क्यान्डिडेट्स एपियर्ड, जम्मा कतिजना छन्? 10,500 जना। धेरै इम्पोर्टेन्ट यो आइएमपी, पहिला यो बुझिँदै बुझिँदैन, यो ध्यान दिएर हेर्ने, एकदम राम्रोसँग बुझाउँछु म। टाइम लागे लागोस्, हतार भए छोडिदिनु, अरू पढ्नुहोस्, रेकर्डेड आउँछ पछाडि, अनि आफूले चाहिने मात्र हेर्नु। अहिले चाहिँ हेरौँ, 10,500 passed in all the 5 subject, 5 सब्जेक्टमा पास हुने 5685। Passed in the 3 subject only, तिनवटामा मात्र पास हुने है, तिनवटामा मात्रै पास हुने 1498। Passed in 2 subject only, दुईटामा मात्र 1250। यहाँ हेर्नुहोस् है, passed in 1 subject only, एउटा मात्र यो। Failed in English only, failed in math only, failed in physics only, failed in chemistry only, failed in biology only. यो एउटामा मात्रै फेल भएको हो नि त, एउटामा, यी सबै एउटामा मात्रै फेल भएका हुन्। एउटामा मात्रै फेल भएको भनेको यो भाषा बुझ्ने, चारवटामा मात्र पास भने हो। जम्मा सब्जेक्ट छन् 5वटा, यसलाई मैले राम्रोसँग बुझाइदिएँ। ल यति बुझेँ, क्लियर भयो। फेल्ड इन 5वटा सब्जेक्ट दिए, के के दिए? इङ्ग्लिस, म्याथ, फिजिक्स, केमिस्ट्री र बायो, 5वटा सब्जेक्ट दिए। इङ्ग्लिसमा मात्रै फेल भएँ भने के, चारवटामा मात्र पास भएँ भने हो कि? यसरी बुझ्नु पर्यो। इङ्ग्लिसमा मात्र फेल भएँ भने चारवटामा मात्र पास भने, म्याथमा मात्र फेल भने बाँकी चारवटामा चाहिँ पास हो भने, फिजिक्समा मात्र फेल भने बाँकी चारवटामा पास। यी पाँचवटामा पास भएका यिनीहरू, तिनवटामा मात्रै पास भएका चाहिँ यिनीहरू, तिनवटामा मात्रै पास भएका यिनीहरू, तर चारवटामा मात्रै पास हुने यी सबै हुन्।
यो सबै चाहिँ केमा मात्र पास हो? चारवटामा मात्र पास हुने यिनीहरू। यी सबै केमा मात्र पास भएका? चारवटामा मात्रै पास भएका। यति चाहिँ बुझिदिनु होला, मेरो लागि पनि यति बुझ्ने पहिला। अब म जोड्छु, यो चारवटामा मात्र कतिजना पास भएछन् त भन्दाखेरि जोडौँ, 8 5 13, 13 7 20, 9 29, 1 30 को 0 हातमा लाग्यो 3, 4 2 6, 4 10 7 17, 17 3 20 7 27 को 7 हातमा लाग्यो 2, 2 1 3 1 4 2 6, 6 2 8, 870। जोड्दा 870 आउँछ। ल क्रस चेक गर्नु होला है। फेरि जोड्छु, 8 5 13, 7 20, 10 30 को 0 हातमा लाग्यो 3, 7 7 14, 8 22, 2 24 3 27 को 3 हातमा लाग्यो 2, 2 2 4 2 6 2 8, 870। यो जोड्दा 870 आयो। यी 870 जना चाहिँ के रहेछन्? चारवटामा मात्र के गरेका? पास गरेका 870 जना रहेछन्। चारवटामा मात्रै पास, चारवटामा मात्र के रे पास 870 जना। अब यहाँ पासमा गयो नि त, अब फेलमा गएनौँ कि हामी सबै। यो हाम्रो नि यो पास थियो, यो पास थियो, यो पास थियो, यो पास थियो, यिनीहरू चाहिँ फेल थियो, fail in English only, fail in math only भनेर चाहिँ यी सबै चाहिँ चारवटामा मात्र पास। अब के भयो? क्यान्डिडेट्स कतिजना भए? 10,500। 10,500 मध्ये पाँचवटामै पास हुने कति? 5685। चारवटामा पास हुने 870, तिनवटामा पास हुने 1498, दुईवटामा पास हुने 1250, एउटामा पास हुने 835, चारवटामै पास हुने 870। बाँकी चाहिँ के भयो त? सबैमा फेल, केहीमा नि पास छैन, एउटामा नि पास छैन। जस्तै एउटामा मात्र नि पास होइन, पहिला त सबैमा पासै होइन, हुनु पनि त पाँचवटैमा पास भएन, नभए चारवटामा पास हुनुपर्ने त्यो पनि भएन, तिनवटामा पास हुनुपर्ने त्यो पनि भएन, दुईवटामा पास हुनुपर्ने त्यो पनि भएन, एउटामा पास हुनुपर्ने त्यो पनि भएन भने के? सबैमा फेल हुन्छ त्यो मान्छे। केमा फेल हुन्छ? सबैमा। भनेपछि 10,500 मध्ये यी चारजना, यी चार र हेर यो 870 भन्दा बाहेक सबै फेल हुन्। भनेपछि how many candidates fail in the all subject भने यी पास भएका भन्दा बाहेक सबै फेल हुन्। अब 10,500, 10,500 माइनस के के घटाउनु पर्यो भन्दाखेरि यो सबै घटाउने, यो 870, यो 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 सबै घटाइदिनु त। 10,500 माइनस कति घटाउनु पर्यो भन्दाखेरि पहिला म यसलाई जोड्छु अनि घटाउँला है। यहाँ तलको 870 छ, माथिको जोडौँ न। 5 8 5 13, 13 0 5, 13 5 18 को 8, अनि 5 3 8, 9 8 17, 17 8 25 को 5 1 6, अनि यो 8 2 10 4 14, 14 6 20, 20 2 22 को 2, 5 1 6 1 7 8 7 15 1 15 2 17। यो त बिग्रियो नि त, यहाँ जोड्नै बिग्रियो पाउनु। यहाँ यसलाई त जोड्न त जान्नु पऱ्यो, अब टाइमलाई नै जोड्नु पऱ्यो नि, जाँचमा आयो भने त कसले क्यालकुलेटर दिन्छ र तपाईँलाई। म जोड्छु, यहाँ नबिगारिकन जोड्छु, तपाईँले जोड्नु त। ल पहिला 56 यहाँ जोडौँ, पहिला यो तिनवटा जोडौँ अनि जोडौँ ल। यो चारले झोक्यो कि। 8 5 13 को 3, 9 8 17, 17 5 22, 22 1 23, 23 को 3 हातमा लाग्यो 2, 6 4 10 2 12, 12 2 14 को 4 हातमा लाग्यो 1, 5 2 7 1 8, यो 8433। यो तिनवटा भने कति रहेछ? 8433 रहेछ। 8433मा अब यहाँ जोड्छु नि, आफूलाई सजिलो बनाउँछु म। यो 835, 835 यो नराखेर पनि यो 870, यो 870, 5 3 8, 7 3 10 3 13 को 3 हातमा लाग्यो 1, 8 8 16 4 20 1 21 को 1 हातमा लाग्यो 2, 8 2 10, 10,138। भनेपछि यो सबै जोड्दा कति आयो? 10,138 आयो। यो 8433 अनि यो 835 यहाँ छ है, यो 835 अनि यो 870। यहाँदेखि यहाँसम्म हेर्नुहोस् है, यहाँदेखि यो पुरै जोड्दा 10,138 आयो। 10,500 मध्ये 10,138 चाहिँ कुनै न कुनै सब्जेक्टमा पास छन् भने बाँकी रहेका 38 हटाएपछि 365 भइगयो नि यो त, 365। बाँकी रहेका 365 जना चाहिँ के भए? सबैमा फेल भए। यसमा बुझ्नु पर्यो, यो बुझिहाल्नुभयो। यसमा कहाँबाट बुझ्नु भन्दाखेरि हेर यति बुझेपछि बुझियो कि यो फेल इन इङ्ग्लिस भन्ने भने चारवटामा मात्र पास, यो चारवटामा पास, यो एउटामा पास, दुईटामा पास, तिनटामा पास, सबैमा पास। पास हुने भन्दा बाहेकका सबै फेल हुन्। क्लियरली यो मैले सुरुमै तपाईँलाई यो चाहिँ चारवटामा मात्र पास भन्ने बित्तिकै तपाईँको आधा कन्सेप्ट आइहाल्छ, आफैले गर्न सकिन्छ भने चाहिँ यो क्लियर। अब यसलाई मैले अहिले मेटेँ, नमेटेर सुकै भने 365 गरौँ, यहाँ अन्त अटायो भने अन्त्य गरौँ न, नत्र। How many candidates pass at least, pass at least यहाँ कम्तीमा भने एट लिस्ट इन 4 सब्जेक्ट भने कम्तीमा चारवटा सब्जेक्टमा पास हुने को को भनेको, कम्तीमा चारवटा सब्जेक्टमा भनेको चारभन्दा कममा पास हुने होइन, कम्तीमा चारवटामा पास हुने।
कम्तीमा चारवटामा पास हुने भनेका यिनीहरू सबै हुन्। कम्तीमा चारवटामा पास हुने भनेको के? तिनवटामा पास भएको जोड भने हो त? होइन, तिनवटामा मात्र पास भएको जोड्न पाइँदैन। कम्तीमा चारवटामा पास भने यी चारवटामा मात्र पास भएका, यो सबै पाँचवटामा पास भएका, यिनीहरू दुईटा जोड्नु भने हो। कम्तीमा चारवटामा पास भनेको चारवटामा मात्र पास र पाँचवटामा पास, यसलाई जोड्नु पर्यो कि। कम्तीमा चारवटामा पास भएको भनेको चारवटामा मात्रै पास भएका 870 जना प्लस पाँचवटामा मात्रै पास भएका 5680 जना, 5680 जना। किन यो गरियो? यो 870 भने चारवटामा मात्र पास, यो पाँचवटामा पास भएका पनि त एटलिस्ट चारवटामा त पास हुने त। कम्तीमा चारवटामा पास भनेको यो 870 र 5680, 870 र 5680 जोड्दा 56मा 8 जोड्दा 64, एकछिन पर्नु ल। How many candidates passed at least in 4 subject भनेको छ। कम्तीमा चारवटा सब्जेक्टमा पास कतिजना भन्यो। कम्तीमा चारवटा सब्जेक्टमा पास भनेको पाँचवटै सब्जेक्टमा पास भएका र के चारवटा सब्जेक्टमा मात्रै पास भएका, चारवटामा मात्र पास हुने 870 अनि 5680, यो जोड्नु त 0, 8 7 15 को 5, 6 8 7 15 को 5, 6 8 7 14 1 15, अनि 8 5 13, 8 5 13 1 14 भने यो मिलेन यहाँ जोडेको। 56मा 68, 6400 8 7 15, 6550, 6550 हुन्छ ल। 6550 कहाँ छ? यहाँ छ, यहाँ त अप्सन छैन त नि। How many candidates passed at least, ए यहाँनिर 85 राख्नु पर्यो नि त, यहाँ 85, ए 85 रहेछ नि त, 80 राखेको छु नि, कहाँबाट मिल्छ त? 85, 56 85 र 870 जोड्दा 65 55। ल एन्सर यो बुझ्नुभयो है। यो भनेको के हो? यहाँ अलिकति गडबड भयो हिसाब गर्न, किन तपाईँ चाहिँ नझोकिनु, यहाँ मैले 85 राख्नु 80 राखेको छु, त्यही भएर मिस्टेक भएको, त्यही भएर अप्सन नभएको गरिन्छ यही हो। 870 जना चारवटामा मात्र पास, पाँचवटामा पास 56 85 जना, 56 85 र 870 जोड्दाखेरि, 56 85 र 870 जोड्दाखेरि हाम्रो एन्सर आयो 6 5 5 5 आयो। यी 6555 जना केमा पास भएका? एटलिस्ट चारवटामा पास भएका। यो पनि क्लियर, दोस्रो पनि क्लियर भयो। अब यसलाई म यहाँ मेट्छु, यहाँ गजङ गुजुङ भयो धेरै, यो क्लियर भएको कुरालाई यहाँ नराखौँ है, अर्को हिसाब गर्नुपर्छ। यो 365 जना राखौँ, यो 350 यो मेटेँ मैले। अब नेक्स्ट हेर्नुहोस्, यो जान्नुपर्छ, पर्सि जाँचमा यस्तै क्वेसन आयो भने त। अब अर्को हेर्नु, ल नेक्स्टमा जाऊँ। क्वेसन के छ पढ्नु होला। How many candidates failed because of having failed in 4 or fewer subject? चारवटामा अथवा कम सब्जेक्टमा फेल भएका कारणले फेल भए भन्यो कि। कतिजना चाहिँ चारभन्दा कममा फेल भए, चार वा सोभन्दा कममा फेल हुने कतिजना भन्यो। चार वा सोभन्दा कममा फेल हुने, चार वा सोभन्दा कममा फेल हुने भनेको के? चार वा सोभन्दा कममा फेल हुने भनेको टोटलबाट पाँचवटामा फेल भएका घटाइदिने, पाँचवटामा फेल भएकालाई घटाउने, फेललाई घटाउने। टोटलबाट केलाई घटाउने रे? पाँचवटामा फेल भएकालाई घटाउने। किनकि चार यहाँ हेर्नुहोस्, यो बुझिँदैन, क्वेसनै बुझिँदैन कि के सोधेकै थाहा हुँदैन। How many candidates failed because of having failed in 4 or fewer subject? चार वा सोभन्दा कममा फेल भएका कतिजना भनेर सोधेको। चार वा सोभन्दा कममा फेल हुने भनेको यिनीहरू हुन्। हे त्यो 56 85 भन्दा बाहेक सबै हुन्। चार वा सोभन्दा कममा फेल हुने यिनीहरू भए। चार वा सोभन्दा केमा फेल हुने रे? कममा फेल हुने भनेर सोधेको हो नि त यसले। चार वा सोभन्दा कममा फेल हुने कतिजना भनेर सोधेका कारणले चार वा सोभन्दा कममा फेल हुने भनेको यी पाँचवटामा पास हुने यिनीहरू भए। यिनीहरू चाहिँ तिनवटामा पास भए, तिनवटामा मात्र पास भने दुईवटामा फेल भयो भने, दुईवटामा मात्र पास भने तिनवटामा फेल भयो, एउटामा मात्र पास भने चारवटामा के भयो? फेल भयो। चारवटामा मात्र पास भने एउटामा फेल भयो। इङ्ग्लिसमा मात्र फेल, यो म्याथमा, यो फिजिक्समा, यो केमिस्ट्रीमा, यो बायोमा, यी सबै जोडे पनि हुन्छ। यो सबै के गरे नि हुन्छ रे? जोडे पनि हुन्छ। यसरी अहिले आउँदा 10 138 थियो, यसमा 56 85 घटाइदिने हुन्छ। यसमा के घटाइदिने हुन्छ? 56 85 घटाइदिने हुन्छ। सबै जोडे पनि भयो, होइन भने यसरी बुझ्दा पनि भयो भन्नु ल। होइन भने कसरी बुझ्नु भने तपाईँहरूले यसलाई चाहिँ यसरी बुझ्दा पनि हुन्छ। ल धेरै पनि नलाइकन भनिदिन्छु।
यसलाई कसरी बुझ्न तपाईँले सक्नुहुन्छ भने यो क्वेसनलाई, यो क्वेसन बुझ्ने तरिका भनेको कतिजना, ल यहाँ गरिदिन्छु है, कतिजना 4 वा सो सब्जेक्टमा फेल भयो भन्दाखेरि 10,500 छ, 10,500 मध्ये 56 85 सबैमा पास भएका र 362 यहाँ आएको थियो नि त अघि 362, 362 सबैमा फेल भएका, 5वटा सब्जेक्टमा 4 वा सोभन्दा कम सब्जेक्टमा फेल, फेरि पनि भने 4 वा how many candidates fails because of having failed in 4 or fewer subject, 4 भन्दा कम सब्जेक्टमा फेल भएका कारणले फेल हुने कतिजना भन्दाखेरि 10,500 मध्ये 56 25 चाहिँ सबैमा पास भए, 56 85 त्यसलाई गर्न पाइएन। अनि 362 चाहिँ सबैमा फेल भए, सबैमा फेल हुनु भने त 5वटामा फेल हुनु हो नि त, त्यो 5वटामा फेल भएकालाई नि गर्न पाइएन। भनेपछि यसमा यसमा र यो घटाइदिँदा पनि हुन्छ, यो घटाए पनि हुन्छ, अथवा यति सबै जोडे पनि भयो, जे गरे पनि भयो। अब म घटाउँछु, 10,500मा 56 85मा 365 घटाइदिनु पर्यो। पहिले जोड्छु, 5 2 7, 8 14को 4, 5 2 7, 8 14को 4, हातमा लगाए 1, 6 3 9 1, 10को 0, 5 3 8, 8047। 10,500मा 8047 घटाउँदा 100मा 53 आयो लास्टमा, 53 44, ए कति आउने छ? 44 53 आउने छ। यसमा यहाँ ध्यान हेर्नुहोस्, यसमा यो र यो घटाइदिने, यो सबैमा पास, यो सबैमा फेल, सबैमा पास र सबैमा फेल घटाइदिएपछि 4 वा सोभन्दा कममा फेल भएका आउँछ, अथवा त्यो जोडे पनि हुन्छ। ल अर्कोमा जाउँ, बुझ्नुभयो होला, मैले राम्रोसँग गरिदिएँ। यो के हुन्छ? एमयुटिआइएनवाई, यो त सजिलो, अब सक्यो यो। ल हेर्नु होला है, एमयुटिआई टिआई, टिआईबाट यो टिआई, एमईबाट यो एमई, डिआई बिचको यी दुईवटा, बिचको दुईवटा एमयुटिआइएनवाईको टिआईबाट टिआइएमइएलवाई, यो बिचको यमीबाट एमइडिआइयुएम, अब डिआईबाट ए डिआईबाट सुरु भएको यही छ। ए यो त देखिएन छ नि त। ल हेर्नुहोस्, टिआईबाट टिआइएमइएलवाई, यमईबाट एमइडिआइयुएम, अब डिआईबाट डिआइएसएमएवाई। ल यसको आइआइआई तिनटैमा छ, यो चाहिँ सबभन्दा सजिलो क्वेसन, एलआइएनजी एलआइएनजी तिनटैमा छ। आई भने एलआइएनजी, तिनटामा आई आउँदा एलआइएनजी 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 तिनटैमा आएको छ। ल स्केल्सको फिस भए स्किनको म्यान, म्यानको छाला हुन्छ, स्केलको त्यो सरी फिसको स्केल हुन्छ, स्किनको म्यान। सक्दै दुई नम्बरहरूको सम 1000 छ र तिनीहरूको वर्गहरूको बिचको अन्तर, दुईवटा number x plus y, x plus y equal to 1000, x square minus y square equal to 256,000। अब के गर्न सकिन्छ? X square minus y square upon x plus y गरौँ, यो गर्नु त पाइयो नि त। X square minus y square भने x plus y x minus y upon x plus y, यो त एक्स प्लस why, यो र यो काटियो भनेपछि यसको एन्सर एक्स माइनस why आउँछ। यदि हामीले x square minus y square upon x plus y यसलाई यसले भाग गर्ने हो भने, एक्स प्लस वाइले भाग गर्ने हो भने x plus y x minus y हुन्छ, यो र यो काटिन्छ, एन्सर एक्स माइनस why आउँछ भनौँ। अहिले हामी x square minus y square भनेको 2 56 2 56 1 2 3 हो, अपन एक्स प्लस why भने 1000 हो। अब 1000 यो काट्दा यहाँ 256 आयो, यहाँ के आयो? 256 आयो। भनेपछि यो 256 भने चाहिँ के रहेछ त? एक्स माइनस why रहेछ। एक्स र वाइ जोड्दा 1000, एक्स र वाइ जोड्दा कति? 1000, घटाउँदा कति आउनु पर्यो? 256 आउनु पर्यो। जोड्दा 1000 घटाउँदा 256 भने यसरी गरे नि भयो। X plus y equal to 1000, x minus y equal to 256। यो गर्दा वाइ र वाइ काटिन्छ, 2x equal to 1256, x equal to 628, 628 आयो। यसरी निकाले भयो। यक्सको मान 628, ठुलो नम्बर सोधेर रहेछ, दुइटै दिएको छ, यही 628 भइहाल्यो। ल दुइटै दिएको छ नि त, यहाँ ठुलो नम्बर सोधेर मिस्टेक भएर रहेछ। तर जान्नुपर्ने कुरा चाहिँ यो हो कि एक्स प्लस why यो, x square minus y square यो सिधै यो गर्दाखेरि एक्स माइनस why आउँछ भन्दा यो गरेर बस्नु पर्दैन, फेरि कहाँबाट आएको भन्नुहुन्छ भने गरिदिएको। मैले डिटेलमा अघिको डेटा पनि मैले डिटेलमा भने, यस्तो गर्नु भनेर यो पनि भने, बुझ्नु भएको छ कि छैन? बुझ्नु पर्यो। 80 हेर्नु सक्यो, अब टाइम लाएर भए पनि गरेको। 40 जना केटीहरूको लाइन छ, यो 40 जना केटीहरूको लाइन।
कोमललाई 4 स्थान बायाँतिर सारियो, यो बायाँ, यो दायाँ, यो दायाँ, यो कोमल भन्ने मान्छे छ। यो कोमललाई 4 स्थान बायाँतिर सारियो भने लाइनको बायाँ छेउबाट 10 स्थानमा पुग्दछिन्। कोमललाई यता सारियो भने यो कोमललाई यहाँ ल्याइयो कि कोमललाई यहाँ ल्याइयो भने चाहिँ यो यताबाट 10 हो अरे, 10th हो अरे। फेरि पनि हेर्नुहोस्, कोमल यता छिन्, कोमल त पहिला यता छिन्, यहाँबाट बायाँतिर सार्ने हो नि त। कोमललाई 4 स्थान बायाँतिर भनेको यहाँबाट यता सार्दाखेरि यो 10 हुन्छ अरे। अब हेर्नुहोस् है, कोमललाई सारे पछाडि 10 हुन्छन्, यहाँबाट यता सार्दा 4 स्थान, यहाँबाट बायाँतिर 4 स्थान सार्दा 10 हुन्छन् भने यो कोमल भन्ने मान्छे पहिला यहाँ थिइन्, यो रातो भने चाहिँ पहिला यहाँ थिइन्, यहाँबाट यता सार्दा 10 हुन्छन् भने यहाँबाट यता लैजाँदा यो मान्छे 14 थिइन्। कोमल पहिला कतिमा थिइन्? 14मा थिइन्। कोमल पहिला बायाँबाट 14मा थिइन्, 4 स्टेप यता सार्ने बित्तिकै 10मा आइन् कि, 4 स्टेप यता सार्ने बित्तिकै कतिमा आइन्? 10मा आइन्। यसैले भनेको छ 4 स्थान बायाँतिर सार्दा बायाँबाट 10मा हुन्छन् रे, बायाँबाट 10मा हुन्छन्, यहाँबाट 4 स्टेप बायाँ सार्दा बायाँबाट 10मा हुन्छन् भनेपछि पहिला बायाँबाट 14मा थिइन्। यदि स्वाति कोमलको पहिलेको स्थान पहिला 14, 3 स्थान दाहिने, यहाँबाट 3 स्थान दाहिने भनेपछि यहाँबाट दाहिने भने त यता हो यो स्वाति, यहाँबाट 3 स्थान दाहिने भनेपछि यो मान्छे अझै यतातिर, यो 14, 15, 16, 17मा छ यो मान्छे। किन? कोमलको पहिलाको स्थान यो हो, यहाँबाट दाहिने भनेपछि यता हुन्छ, यहाँबाट दाहिने यता भइसकेपछि त यहाँबाट 1 2 3 गन्दै 10 11 12 13 14 15 16 17 हो नि त 3 स्टेप भने कतिजना छन् यहाँ? 40 जना छन्, 40 जना छन् टोटल। भने स्वातिको स्थान लाइनको दाहिने छेउबाट यताबाट स्वाति कति भन्न सोधे हो। जम्मा 40 जना छन्, 40मा 1 जोडेर सुरुको 17 घटाइदिँदा भइहाल्यो। यो त सजिलो क्वेसन हो, यसलाई अप्ठ्यारो नमान्नुहोस्। कोहीलाई त यही पनि गाह्रो हुनसक्छ, सबै कुरा जान्ने कोही पनि हुँदैन। ल मैले तपाईँहरूको 30वटा क्वेसन कति राम्रै टाइम लाएर गरिदिएँ, मोर देन 1 our गरेँ हामीले, 1 घन्टा 15 मिनट जति टाइम लाएर 30वटा क्वेसन कम्प्लिटली गरेँ। आजको यो क्वेसन एकदम ख्याल गर्नु है, यो होइन, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, टाइम लाइन क्वेसन हो कि जाँचमा के गर्ने नि थाहा हुँदैन, जोड घटाउ पनि गाह्रो छ, जोड घटाउनु सजिलो आए पनि के सोधेको थाहा हुँदैन यसमा। यो भेन डायग्राममा जस्तो टाइपको यतिवटामा पास हुने यस्तो आयो भने चाहिँ एकचोटि हेर्नु होला। एउटा यो सुझाव मेरो तपाईँहरूलाई, पर्सि जाँच छ, एउटा यो सुझाव। अनि अन्तिममा अब इक्जाम त आइसक्यो होइन, सरी इक्जाम त आइसक्यो, अब इङ्ग्लिस सर आउनुहुन्छ होला, इक्जाम आइसकेको छ। त्यो बेलामा तपाईँहरूले अरू के हेर्नु भन्दा डेटाको लागि चाहिँ डेटा गाह्रो आउनु नै सक्छ। मोडल क्वेसनमा भएका मोडल क्वेसनका डेटा चाहिँ सर एकचोटि चेक गर्नुहोस् है, डेटाका क्वेसन। ल तपाईँको नमुना प्रश्नपत्र छ नि, शाखा अधिकृत प्रथम पत्रको नमुना प्रश्नपत्र पाइन्छ, बुकमा नि होला, त्यहाँ नभए वेबसाइटमा हुन्छ पिएससीको, त्यहाँ वेबसाइटबाट नमुना प्रश्नपत्रको डेटा इन्टरप्रिटेसनका टेबल रेसियोवाला, टेबलवाला, बार डायग्रामवाला अनि क्यासलेटवाला यो छ कि त्यो भोटिङवाला पनि छ, त्यसमा डिसिसन गर्ने कि नगर्ने हो। ती क्वेसनहरू चाहिँ कहिलेकाहीँ हुबहु पर्छन्, त्यसलाई एकदमै राम्रोसँग एकचोटि आफूले घरमा सबै हेर्ने, त्यो इम्पोर्टेन्ट कुरा हो, यो मैले भनेको नबिर्सिनु। ल ल सबैजनालाई गुड लक। अब म सायद आउँदिनँ होला तपाईँलाई फिडब्याक दिनलाई, बेस्ट अफ लक। हामीले वर्षभरि तयारी गरेका छौँ, त्यसको प्रतिफल देखाउने समय हो पर्सिको इक्जाम। नआत्तिकन टाइम म्यानेज एकदम इम्पोर्टेन्ट हुन्छ, टाइम म्यानेज गरेर राम्रोसँग इक्जाम दिनु होला। सबैजनालाई मेरो तर्फबाट एकदम धेरै धेरै सफलताको लागि शुभकामना। टाइम भ्याइएन भन्ने गुनासो नगर्नु होला। टाइम अहिले भनेको छु, टाइमलाई बरु क्वेसन छोडिदिनु, नआएको क्वेसन छोड्न सक्ने कला पनि हुनुपर्छ, त्यो टाइममा स्मार्ट बन्नुहोस्। ल सबैलाई गुड लक, सबैलाई नमस्कार है।